मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आकस्मिक समयमा बोल्नका लागि मान्य सदस्यहरूबाट समय माग भएको छ। आकस्मिक समयमा बोल्नका लागि मान्य सदस्यहरूलाई बढीमा 3 मिनेटको समय निर्धारण गरेको छु। अब मान्य सदस्यहरूलाई क्रमशः समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य सदस्य कृष्णबहादुर रोकाया।
सम्माननीय अध्यक्ष महोदय, क्यान्सर रोग जस्तो घातक रोगको उपचारमा प्रयोग हुने कार्बोप्लाटिन र सिस्प्लाटिन औषधि नेपालमा अभाव भएको विभिन्न अस्पतालहरूले बताएका छन्। क्यान्सर बिरामीको किमोथेरापीमा प्रयोग हुने ती औषधिको अभावले उपचार नै प्रभावित हुन सक्ने चेतावनी चिकित्सकहरूले दिएका छन्। औषधि अभावका कारण क्यान्सर निको हुन सक्ने स्थितिका बिरामीहरू पनि उपचारबाट वञ्चित भई गम्भीर सार्वजनिक स्वास्थ्य सङ्कट उत्पन्न हुने स्थिति देखिएको छ। सम्माननीय अध्यक्ष महोदय, यो केवल आपूर्ति समस्या मात्र होइन, यो जीवन र मृत्युको प्रश्न हो। हाम्रो देशका सम्माननीय प्रधानमन्त्रीलाई बोल्ने पनि फुर्सद छैन र नबोलेरै देशलाई चमत्कारी रूपमा बदल्ने अठोट गर्नुभएको छ, जसको परिणामले संसदले प्रधानमन्त्री खोजिरहेको छ, तर प्रधानमन्त्री व्यस्त हुनुहुन्छ, चुपचाप हुनुहुन्छ। म सम्माननीय अध्यक्ष मार्फत अविलम्ब उक्त औषधिको आपूर्ति गरी देशभरका क्यान्सरका बिरामीहरूको जीवन रक्षाका लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। बाजुरा र हुम्ला जिल्ला बीचको सीमास्थल रानीसैन लामपाटा क्षेत्रको विषयलाई लिएर भएको घटनाप्रति दुःख व्यक्त गर्दछु। उक्त घटनाका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय अध्यक्ष महोदय, दुवै जिल्लाको सीमा सम्बन्धी विषय अत्यन्त संवेदनशील विषय भएकोले उक्त क्षेत्रको नापी नक्सा सम्बन्धी कागजात राज्यले उच्चस्तरीय संयन्त्र निर्माण गरी समस्याको निरूपण गर्नुपर्छ। तर आज सोही घटनाले एक पक्ष राष्ट्रिय राजमार्ग अवरुद्ध भएको छ। उक्त राजमार्ग अवरुद्ध हुँदा सर्वसाधारण नागरिकहरू अनागमा दुःख बेहोर्न बाध्य भएका छन्। विशेष गरी उपचारका क्रममा बिरामी अध्ययन गरिरहेका विद्यार्थीहरू गन्तव्य जान नसक्दा र चाहिँ खाद्यान्न चाहिँ बोकिरहेका चाहिँ सवारी साधन चाहिँ त्यहाँ अवरुद्ध हुँदा धेरै त्यहाँ प्रभावित भएका छन्। सम्माननीय अध्यक्ष महोदय, सीमा जस्तो अति संवेदनशील घटनाबाट उत्पन्न परिस्थितिको बारेमा सरकार आजसम्म चुपचाप कानमा तेल हालेर बसिरहेको छ। उक्त घटनालाई अविलम्ब सामान्यीकरण गरी स्थायी समाधान खोज्न र अवरुद्ध राजमार्ग शीघ्र सञ्चारमा ल्याउन म सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै यसबारेमा सरकारले के गरिरहेको छ र अभाव भएको क्यान्सर रोगको औषधि आपूर्तिका लागि सरकारको प्रगति के छ, नेपाल सरकारका तत्तत मन्त्रालयका मन्त्रीज्यूहरूको सम्माननीय सदनमा सभा जवाबको लागि सम्माननीय अध्यक्षबाट रुलीको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रेणु चन्द।
सम्मान्य अध्यक्ष महोदय, जडीबुटी र पर्यटनको प्रचुर सम्भावना भएको लामपाटा च्याचोर क्षेत्रमा विवाद भएको छ, झडप भएको छ। झडपका क्रममा स्थानीयवासीहरूबीच हातपात र कुटपिट भएको छ। प्रहरी चौकी स्थापना गर्ने विषय विवादमा परेको छ, निर्माण कार्य रोकिएको छ। सीमाको विवाद पनि भनिएको छ। हिमाली गाउँपालिका 3 का वार्ड प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापा, वार्ड सदस्य पेमागारा गुरुङ, उनकी श्रीमती लक्ष्मी गुरुङ, स्थानीय मिन गुरुङ र प्रहरी हवलदार रमेश धामीमाथि हातपात तथा कुटपिट भएको छ। यो जडीबुटी मात्र होइन सामान्य अध्यक्ष महोदय, कस्तुरी लगायत कैयौँ दुर्लभ वन्यजन्तुको वासस्थान पनि उक्त क्षेत्र रहेको छ। सम्म हालसालै पर्यटकको पनि वृद्धि भएको छ यो क्षेत्रमा। सुदूरपश्चिम त्यसै पनि पर्यटकीय दृष्टिले भर्जिन ल्यान्डको रूपमा भएको र अहिले हालसालै त्यहाँ पर्यटकहरू पनि जान सुरु भएको छ। रानी सैन जाने पर्यटकको सुरक्षाका लागि पनि त्यहाँ प्रहरी चौकी जरुरी छ। चोरी निकासीको यो पुरानो बाटो पनि छ, दार्चुलासम्म यसको सिमाना जोडिएको छ र त्यहाँबाट चोरी पैठारी हुने गरेको यो पुरानो बाटो पनि यो रहेको छ। 34 सालदेखि बाजुरेली नागरिक यहाँ बसेका छन्। सीमा विवादको आवरणमा चौकी राख्न नदिएको हो कि यसको छानबिन पनि सरकारले गरोस् भन्ने म सभा अध्यक्षज्यूबाट त्यहाँ ध्यानाकर्षण गराउन चाहन्छु। दुईटा जिल्लाको सिमाना विवादमा गृह मन्त्रालय र सरकारको ध्यानाकर्षण होस् र त्यहाँ पर्यटकको सुरक्षाको लागि पनि प्रहरी चौकीको स्थापना होस् भन्ने म सभा अध्यक्षज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अर्को विषय सम्माननीय अध्यक्ष महोदय, नेपालको औषधि उद्योग आफै रुग्ण भएको छ, यसको उपचार सरकारले गर्नु पर्यो। नेपाल सरकारले तत्काल आयात व्यवस्थित गर्नुका साथै स्वदेशी उत्पादन सुचारू र व्यवस्थित गर्नमा ध्यान दिनु पर्यो र यसका लागि नीति तयार गर्नु पर्नका लागि म सम्मानित सदनलाई र सरकारलाई सम्माननीय अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। हुन त सरकार प्रमुखको अनुपस्थिति मौनताले गर्दाखेरि यिनी विषय कति सम्बोधन होलान् भन्ने कुरा अन्यलकै विषय छ, तैपनि जनताका कुराहरू सरकारलाई पुगोस् र यसका लागि सम्माननीय अध्यक्ष मार्फत गम्भीरतापूर्वक रुलिङ होस् भन्ने आशा राख्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य मीना सिंह रखाल।
सम्माननीय अध्यक्ष महोदय, कर्णाली प्रदेशको हुम्ला जिल्ला अन्तर्गत चङ्खेली गाउँपालिकाको वडा नम्बर 5 मा ज्येष्ठ 5 गते राति आएको भीषण वर्षा र बाढीले गाउँ नै सफा हुने गरी अवस्था सिर्जना गरेको छ। घर बगाएका छन्, खेतीबारी पुरिएका छन्, खानेपानी र बाटाघाटा अवरुद्ध भएका छन्, कतिपय परिवार खुला आकाशमुनि बस्न बाध्य भएका छन्। विद्यालय, स्वास्थ्य चौकी, स्थानीय संरचना समेत ठुलो क्षति पुगेको खबर आएको छ। तर दुःखको कुरा, यस्तो विपदमा पीडित जनताले राज्यको उपस्थितिको अनुभूति गर्न पाएका छैनन्। राहत र उद्धार तत्कालीन पुग्नुपर्ने ठाउँमा अझै पर्याप्त व्यवस्था हुन सकेको छैन। दुर्गम कर्णालीमा विपद आउँदा सरकारको ध्यान किन ढिलो पुग्छ? जनताको ज्यान र पीडाको मूल्य किन समान हुँदैन? म सरकार समक्ष तत्काल माग गर्दछु, पीडित परिवारको सुरक्षित र उद्धार गरियोस्, खाद्यान्न, लत्ता कपडा र अस्थायी आवासको व्यवस्था गरियोस्, क्षतिको यथार्थ विवरण सङ्कलन गरी राहत तथा पुनर्निर्माण कार्य तुरुन्त अगाडि बढाइयोस्। प्रकृति विपदमा जनता एक्लो महसुस गर्न नपरोस्। कर्णालीका नागरिक पनि यही देशका समान अधिकार भएका नागरिक हुन् भन्ने व्यवहार सरकारले देखाओस्। धन्यवाद।
मान्य सदस्यहरू, आकस्मिक समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, शून्य समयमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। शून्य समयमा बोल्नका लागि प्रत्येक मान्य सदस्यहरूलाई एक एक मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य पदमबहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको धारा 86 को 2 क मा राष्ट्रिय सभाको गठन सम्बन्धी व्यवस्था गरिएको छ। त्यसमा विभिन्न प्रदेशबाट 59 जना सदस्यसहित राष्ट्रिय सभा गठन हुने व्यवस्था गरिएको छ र यसै दफाको उपदफा 5 मा रिक्त हुन आउने स्थानको पदपूर्ति सोही तरिकाले बाँकी अवधिका लागि गरिने व्यवस्था गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, सङ्घीय संसदको राष्ट्रिय सभाका 59 जना सदस्य मध्येमा 2 जना सदस्यहरू विगत 6 महिनादेखि राष्ट्रिय सभामा खाली हुनुहुन्छ। तर यो सन्दर्भमा यो रिक्तताको कारणले गर्दा राष्ट्रिय सभाको काम कारबाहीहरूमा विभिन्न तरिकाले अप्ठ्यारो परिरहेको छ। तसर्थ म सम्माननीय अध्यक्ष महोदय मार्फत नेपाल सरकार र निर्वाचन आयोगलाई बाँकी रहेको सदस्यहरूको पदपूर्ति प्रक्रिया तुरुन्त प्रारम्भ गर्नको लागि जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य मनरूपा शर्मा।
सम्माननीय अध्यक्ष महोदय, सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा लगेर राखिएको छ र बच्चा, ज्येष्ठ नागरिक र सुत्केरी महिलाहरू र अपाङ्ग लगायतलाई मानसिक पीडाहरू अलि बढी परिरहेको छ। उहाँहरूलाई काउन्सिलिङको आवश्यकता परेको छ र सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारलाई उहाँहरूलाई काउन्सिलिङ गर्नको निम्ति छिटोभन्दा छिटो काउन्सिलिङ गरियोस् र उहाँलाई यथाशीघ्र उहाँलाई सम्झाइ बुझाइ अब त्यहीँ राख्ने हो कि अन्त कतै सार्ने हो, काउन्सिलिङको आवश्यकता परेको छ। छिटोभन्दा छिटो सरकारले काउन्सिलिङ गरोस्। धन्यवाद।
मान्य सदस्य रुक्मिणी कोइराला।
सम्माननीय अध्यक्षज्यू, 2011 सालमा भएको नेपाल भारत बीचको कोशी सम्झौता अनुसार भारदहको कोशी पुल निर्माण गर्दा करिब 33,000 बिघा जमिनको भारतले नेपालीलाई दिनुपर्ने क्षतिपूर्ति अझै दिलाउन सकेको छैन। सरकारले आवश्यक पहल गरोस्, म अध्यक्षज्यू मार्फत भन्न चाहन्छु र अनुरोध गर्दछु कि सुनसरी जिल्लाको कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्र लौकै र भान्टाबारी आसपासमा 12 महिना डुबान हुने गरेकोले बाढी कटान पनि त्यत्तिकै छ। किसानहरू आतङ्कित भएका छन्। म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रेणुचन्द।
सम्मान्य अध्यक्षज्यू, यो सुकुम्बासी नेपाली नागरिक हुन् कि नै भन्ने मेरो सरकारसँग हजुर मार्फत प्रश्न छ। यदि हुन् भने सरकारले नै उठीबास लगाएका सुकुम्बासीको मानव अधिकार र मौलिक हकको रक्षाको जिम्मेवारी पनि सरकारकै हो। गृह सरकारले डाइरेक्ट, सङ्घीय सरकारले डाइरेक्ट स्थानीय सरकारलाई चाहिँ डोजर चलाउने निर्देशन दिएको छ। यो सङ्घीयता बमोजिम भएन। डेटा कलेक्सनको जिम्मा स्थानीय सरकारलाई दिनुपर्छ, त्यसका लागि अनाधिकृत निकायहरू प्रयोग गरिरहेको छ। यसको प्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। सुकुम्बासीलाई किरा परेको खाना र दूषित पानी उपलब्ध गराइएको छ र हाम्रो प्रधानमन्त्री भन्नुहुन्छ से चिज। सुकुम्बासी रोइरहँदा, जेनजीहरू उपचार नपाएर तडपिरहँदा सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न छ, how can we say cheese?
मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्षज्यू, सहकारी विभागको तथ्याङ्क अनुसार देशभर 31,450वटा सहकारी छन्। तीमध्ये करिब 25,000 सहकारीले बचत तथा ऋणको कारोबार गर्दछन्। विभागले हालसम्म 22वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ। सङ्कटमा परेका सहकारी मध्ये संसदीय छानबिन समितिले 40वटा सहकारीका अपचलनबारे छानबिन गरेको छ। तर सहकारी पीडितहरूले सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घमा देशभरका 418वटा सहकारीका 14,50,000 भन्दा बढी पीडित रहेको उल्लेख गरेको छ। सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने सरकारको निर्णय स्वागत योग्य छ, तर पीडितको पैसा फिर्ता गर्ने राज्यको स्रोत के हो? कुन स्रोत प्रयोग भइरहेछ? पारदर्शिताका लागि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारसँग स्पष्ट माग राख्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य विष्णु देवी पुडासैनी।
सम्माननीय अध्यक्ष महोदय, भत्काउन, जलाउन, बिगार्न जति सजिलो हुन्छ, बनाउन र व्यवस्थित गर्न सहज हुँदैन। डोजर आतङ्कले निम्त्याएको समस्याले सबैलाई चिन्ता बढाएको छ। यत्रतत्र डोजरले भत्काएको ठाउँमा यत्रतत्र प्रदूषणहरू बढ्नेछ भने विदेशी पाहुनाहरू घुम्दै आएर त्यही ठाउँमा आएर फोटो खिचेर यो के भएको भनेर सोधे भने त्यतिखेर नेपालीले के भन्ने? त्यसको लागि यो भत्काएको सबै बिग्रेको ठाउँहरूलाई यथाशीघ्र व्यवस्थित गरेर म सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्मान्य अध्यक्ष महोदय, हुम्ला जिल्लाको चङ्खेली गाउँपालिका वार्ड नम्बर 5 नेप्क गाउँमा अस्ति जेठ 4 गते साँझ भएको अविरल वर्षाका कारण आएको बाढी र पहिरोले आधा गाउँ एक दर्जन घरहरू भत्काएको छ, विद्यालय भवन बगाएको छ, गोठहरू भत्काएको छ। त्यहाँ गाई गोरु र भेडा बाख्रा सयौँको हिसाबमा त्यहाँ मरेका छन्। त्यसो हुँदाखेरि त्यहाँ नेप्काका गाउँवासीहरू आज शास्ति खेपिरहेका छन्, विद्यार्थीहरूले पढ्न पाएका छैनन्। त्यसो हुँदाखेरि त्यो नेप्का गाउँको विद्यालय यथाशीघ्र छिटो बनोस् र त्यहाँको शास्ति पाइरहेका जनसमुदायको घाँस बाँस कपास र सुरक्षाको निमित्त छिटोभन्दा छिटो व्यवस्था गरोस्। सम्मान्य अध्यक्ष मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्रीकृष्ण प्रसाद अधिकारी।
सम्माननीय अध्यक्ष महोदय, सरकारले सहकारी पीडितहरूलाई फिर्ता दिन थालेको रकम सरकारी ढुकुटीबाट हो कि सरकारी ठगहरूबाट असुली गरी सहकारी पीडितहरूलाई फिर्ता गर्न लागेको हो? सदनलाई जानकारी दिन अनुरोध गर्छु। अर्को विषय, हाल सार्वजनिक ऋण 29 खर्ब नागेर कुल ग्राहक उत्पादन जीडीपीको 45% नागिसकेको छ। यो अवस्था अरू बढेमा अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैङ्क जस्ता संस्थाहरूले ऋण सहायतामा कडा शर्तहरू तेर्स्याउनेछन् र नेपालको वित्तीय स्वायत्तता खुम्चिने स्थिति आउँछ। पुरानोले देशलाई ऋणमा डुबाए भन्ने नयाँ सरकार आज बेहिसाब ऋण लिन किन तम्सँदैछ? उत्पादनशील क्षेत्रमा लगानी गर्ने विश्वसनीय आधार बिना ऋण लिएर उत्पादनशील क्षेत्रमा खर्च हुने हो भने, नहुने हो भने यो राष्ट्रको लागि गम्भीर घात हुन सक्छ। के को लागि ऋण लिन लागेको हो?
मान्य सदस्य सावित्री मल्ल।
सम्माननीय अध्यक्ष महोदय, कर्णाली प्रदेशको दैलेख जिल्लाको भैरवी गाउँपालिका जलजलेमा चीनको सरकारको सर्वे कम्पनीले करिब 2 अर्ब रकम खर्च गरेर पेट्रोलियम अन्वेषण कार्य सम्पन्न गरी उक्त स्थानमा करिब 1 अर्ब 12 करोड घनमिटर ग्यास रहेको प्रतिवेदन नेपाल सरकारलाई बुझाइसकेको अवस्था छ। यो आयोजनाको उत्पादन तथा वितरण कार्य सञ्चालन भएमा नेपाल ग्यास इन्धनमा आत्मनिर्भर हुन सक्ने, देशभर रोजगारी सिर्जना हुने तथा राष्ट्रिय पुँजीको निर्माण हुने अवस्था छ। तर यो आयोजनाको दोस्रो चरणको कार्य हाल ठप्प छ। सरकारको उक्त आयोजनातर्फ व्यवस्था पुगेको ध्यान नपुर्याएको देखिएको, सरकारको नीति कार्यक्रम सिद्धान्त प्राथमिकतामा नपरेको देखिएको, साथै राष्ट्रिय गौरवको आयोजनामा समावेश नगरिएको यसलाई प्राथमिक गरेर पनि पाइएन। किनभने अब 2083-84 को उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेट सिलिङमा।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। अब मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य सदस्य पदमबहादुर परियार, समय 15 मिनेट। यसपछि मान्य सदस्य जयन्ती देवी राई।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको गरिमामय सदनमा आज उभिएर केही समसामयिक विषय र केही राजनीतिक विषयका बारेमा आफ्नो धारणाहरू राख्नको लागि अनुमति चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, सरकार बनेको आज लगभग 56-57 दिन भयो। सामान्यतया सरकार बनेको 3 महिनालाई हनीमुन पिरियड भन्ने र त्यो 3 महिना चाहिँ सरकारको बारेमा खासै टिका टिप्पणी नगर्ने, सरकारलाई आफ्नो स्पिडमा काम गर्न दिने चलन छ। हामी पनि त्यही मनस्थितिमा छौँ। नेपाली काङ्ग्रेस पनि लगभग त्यही मनस्थितिमा हो। तर अचम्मको कुरा चाहिँ के छ भने सम्माननीय अध्यक्ष महोदय, सरकार त्यो 10 दिन खान नपाएको भोको मान्छे जस्तो अगाडि खाना आए पछाडि भक्का भक चारैतिरबाट चाहिँ मुखमा हाल्न सुरु गरे जस्तो गरेर चाहिँ असाध्यै भोकाएको मान्छे जस्तो गरेर चारैतिर चाहिँ नै फायरिङ सुरु गरेको छ। मेरो सरकारलाई शुभकामना त पक्कै पनि छ, सरकारले राम्रो काम गरोस्, हामी तपाईँहरूको राम्रो कामको, सृजनात्मक कामको हामी तपाईँहरूलाई समर्थन गर्न चाहन्छौँ। नेपाली जनतालाई सुख सुविधा दिने कुरामा, नेपाली जनताको समुन्नतिको कुरामा यहाँहरूले गर्नुभएको राम्रो कामको पक्कै पनि समर्थन गर्नेछौँ। तर सरकार अलि थामियोस्, सरकार अलि परिपक्व र प्यासेन्ट होस् भन्ने पनि चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, मैले उठाउन खोजेको एउटा विषय चाहिँ के छ भने यो नेपाल हामी जब जब चाहिँ ढुङ्गे युगबाट अलिक कृषि युग हुँदै अनि सामाजिक युगतर्फ चाहिँ जब हामी आयौँ तब तब चाहिँ हामीलाई चाहिँ यो जोडी दुईटा बिचको सहकार्य गर्ने आवश्यकताहरू हुँदै गए, हैन। हामीले सामाजिक संरचना बनाउँदाखेरि पनि त्यस्तो खालको जोडी परम्परा बनायौँ। कतिपय हामीले चलचित्रहरू हेऱ्यौँ भने पनि, हैन, हामी सोले फिल्मको चाहिँ अमिताभ बच्चन र हाम्रो अर्को हिरोको चाहिँ नि जोडीको कुरा देख्छौँ। सङ्गीतमा हेर्ने हो भनेदेखि हामी नारायण गोपाल र गोपाल योन्जनको जोडी चाहिँ नि राम्रो भएको हामी देख्छौँ। अझ यसको राम्रो उदाहरण त क्रिकेटमा देख्न पाइन्छ। त्यहाँका ती ब्याट्सम्यानहरूको जुन साझेदारी जोडी चाहिँ नि देखिन्छ। खास गरिकन नेपालका एकदमै पपुलर ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरी, त्यस पछाडि हाम्रो पौडेलजी, रोहित पौडेलजीहरूको त्यो साझेदारी जोडी बडो राम्रोसँग जमेको पाइन्छ। फिल्मकै कुरा गर्ने हो भने पनि अलि अगाडिका फिल्मको कुरा गर्ने हो भने शिवश्रेष्ठ, भुवन केसीका चाहिँ जोडीहरू राम्रोसँग चलेको पाइन्छ। अब यसलाई पोलिटिक्समा चाहिँ कस्तो छ त हाम्रो जोडी भनेर अलिकति चाहिँ हेर्ने हो भने अलि अगाडिको जोडीहरूको बारेमा मलाई अलिक कम जानकारी भएको भएर म अलिक पछिल्ला जोडीहरूको चाहिँ कुरा गर्न चाहन्छु। खास गरिकन 2047 46-47 को जनआन्दोलन भइसके पछाडि जब नयाँ सरकार बन्यो त्यतिखेर आदरणीय नेता गिरिजाप्रसाद कोइराला, आदरणीय नेता गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूको जोडी असाध्यै जमेको केही हदसम्म देखिन्थ्यो। खास गरिकन 2056 सालमा आदरणीय नेता गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको दुईटा जोडीलाई अगाडि देखाएर नेपाली काङ्ग्रेस जनमत माग्न गएको थियो। नेपाली जनताहरूले त्यो जनमतलाई स्वीकार पनि गरेर अत्याधिक मत पनि दिएर चाहिँ नेपाली काङ्ग्रेस विजय पनि भएको थियो। तर त्यो जनमतलाई राम्रोसँग कायम राख्न नसक्दा 2058 को घटना हुँदै हाम्रो राजनीतिक कोर्स चाहिँ नै कहाँ पुग्यो। अब यसको बारेमा मैले चर्चा गर्नुभन्दा पनि यो सभामा मभन्दा पनि दिग्गज त्यसैको अनुभूति गर्नुभएका माननीय ज्यूहरू हुनुहुन्छ। मैले यसलाई जस्ट एउटा रेफरेन्सको रूपमा मात्रै भन्न खोजेको। त्यसै गरिकन अर्को अलिकति उल्लेखनीय जोडी हामीले लिने हो भनेदेखि 2074मा जब आम निर्वाचन भएको थियो, त्यो आम निर्वाचनको चुनावमा खास गरिकन केपी ओली, सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओली र सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डको जोडी असाध्यै चल्यो। उहाँहरूले नेपाली जनतालाई कन्भिन्स गर्न सक्नुभयो। नेपालमा पहिलोपटक कम्युनिस्टहरूको लगभग लगभग 2/3 मत आयो र राज्य सञ्चालनको प्रक्रियामा जानुभयो। तर त्यो नागरिकहरूले त्यसरी मत दिएको केही वर्ष नहुँदै त्यो जोडीको हालत के भयो? त्यो जोडीलाई हामी दुईजना पाइलट हौँ, एकजना मेन पाइलट अर्को को पाइलट भनेर चाहिँ नि जहाज हाँक्ने, देशको चाहिँ समृद्धिको जहाज हाँक्ने भनेर बडो ठुल्ठुला कुराहरू हुने गरेको थियो। तर ती दुईटा जोडीहरूको बिचमा कुरा नमिल्दा यो देश 3 वर्ष पछाडि कस्तो खालको राजनीतिक भुमरीमा भासियो भन्ने कुराको प्रत्यक्ष ज्ञान, प्रत्यक्ष अनुभव लिएका अगुवाहरू हामी यहाँ छौँ। सम्माननीय अध्यक्ष महोदय, 2082मा त्यस्तै एउटा कालखण्ड आयो नेपालको राजनीतिक इतिहासमा। जेनजी आन्दोलन पछाडि, भाद्र 23 र 24 को आन्दोलन पछाडि जब हामी आकस्मिक रूपमा आम निर्वाचनमा जानुपर्ने परिस्थितिमा आयौँ, रातारात एउटा जोडी असाध्यै राम्रोसँग प्याचअप भयो। खास गरिकन सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र रासपाका पार्टी सभापति रवि लामिछानेको जोडी राम्रोसँग जमेको देखियो, राम्रोसँग जनतालाई कन्भिन्स गराउन सकेको पनि देखियो। त्यो मत फागुन 21 गतेको निर्वाचनमा पनि आएको देखियो र अहिले हामी यहाँसम्म आइपुगेका छौँ। सम्माननीय अध्यक्ष महोदय, मैले यहाँनिर हाइलाइट गर्न खोजेको विषय चाहिँ के हो भने यस्ता जोडीहरूले जब जब नेपालको राजकाज सम्हालेका छन् ती त्यति विघ्न फलिफाप सिद्ध भएका देखिएका छैनन्। 2056को जोडी त्यस्तो राम्रो जोडी, त्यस्तो ऐतिहासिक जोडी, त्यस्तो बेजोड व्यक्तित्वहरू सहितको जोडी साना साना स्वार्थहरूमा गाँसिँदाखेरि साना साना कुराहरूले चाहिँ कसरी त्यो जोडी चाहिँ नै फाटोसम्म पुग्यो र कसरी चाहिँ हठातमा सम्माननीय पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले राजीनामा दिनुपर्ने परिस्थितिमा त्यो जोडी पुग्यो, हामीले देखेकै छौँ। 74को घटना अघि भनिहालियो। 82मा चुनावबाट आएको बालेन्द्र रविको जोडी, अब यो जोडी कसरी अगाडि बढ्छ, यो जोडी कस्तो हुन्छ भन्ने कुरा चाहिँ अहिले समग्र नेपाली राजनीतिक विश्लेषकहरूको, नेपाली जनमानसको र नेपालको राजनीतिप्रति चाहिँ चासो राख्ने व्यक्तिहरूको चाहिँ विषय बनेको छ। मेरो विश्लेषण यो छ कि यदि सहअस्तित्वको भावनालाई ती जोडीहरूले एक्सेप्ट गर्न नसक्ने हो भनेदेखि ती जोडीहरू असफल हुन्छन्। हिजो 56मा पनि गिर्जाबाबुले कृष्णप्रसाद भट्टराईको नेतृत्वलाई सँगसँगै सहअस्तित्वलाई, त्यो राजनीतिलाई स्वीकार गर्न सकेको भए सम्भवतः त्यो दुर्घटना हुँदैन थियो कि। 74मा सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले को पाइलट भनेर घोषणा गरेका सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीलाई त्यति साह्रै नखेदेको भएदेखि त्यो राजनीतिक दुर्घटना हुँदैन थियो कि। अहिले अब ड्राइभिङ सिटमा बस्नुभएका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेको बाहिर सरसर्ती हेर्दाखेरि चाहिँ जोडी मिल्या जस्तो देखिया छ, तर भित्रभित्र गाईगुई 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 हल्ला सुनिन थालेको छ। यहाँहरूलाई थाहा छ, हामीले बाहिर यो पाकेको फर्सी देख्दाखेरि चाहिँ बाहिर बडो राम्रो देखिन्छ, त्यहाँ भित्र किरा परेको खासै देखिँदैन। जबसम्म त्यो किरा परेर साह्रै नै त्यो कामै नलाग्ने गरिकन प्रयोगै गर्न नमिल्ने पुग्दैन, तबसम्म त्यो फर्सी चाहिँ कस्तो छ त्यहाँभित्र भन्ने कुरा देखिँदैन। मेरो व्यक्तिगत चाहना अहिलेको यो पछिल्लो जोडी यस्तो नभइदियोस्, नेपालको राजनीतिले यस्तो यो सहअस्तित्वलाई नमान्ने जोडी खोजेको छैन। नेपालको राजनीतिले अहिले चाहिँ यो समयको जिम्मेवारी बोध गर्न नसक्ने राजनीतिज्ञलाई चाहिँ खोजेको छैन। तसर्थ यो जोडीले समयको जिम्मेवारी बोध गरोस् र समय र जनताले आकाङ्क्षा गरेको विकासको समुन्नतिको आशालाई यो जोडीले बोध गरोस् र यसलाई ट्रुली यसलाई चाहिँ एक्सेप्ट गरेर यसलाई रिजल्टमा पुर्याउन सक्ने खालको त्यो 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 के भन्छ कलेक्टिभ रेस्पोन्सिबिलिटी यो जोडीले चाहिँ लिन सकोस्। र खास गरिकन बीपी र तुलसी गिरीको जस्तो जोडी यो जोडी नबनोस्, खास गरिकन प्रचण्ड र बाबुरामको जस्तो जोडी यो जोडी नबनोस्, केपी र विद्यादेवी भण्डारीको जस्तो यो जोडी नबनोस्। म शुभकामना पनि दिन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, म अर्को विषयमा पनि बिस्तारै प्रवेश गर्न चाहन्छु। खास गरिकन यो सरकारले जब जब चैत्र 13 गते यो सरकार बन्यो, आम जनमानसमा नेपालको संविधान अनुसार नेपालका मन्त्री परिषदका सदस्यहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भनेर आम जनमानसले चाहिँ नि त्यो माग राख्न थाल्नुभएको थियो। जब सरकारका मन्त्री परिषदका सदस्यहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो, नेपाली जनता छाँगाबाट खस्या जस्ता भए। जेनजी आन्दोलनमा पानीका बोतल बाँडेर आएका मन्त्रीहरू त करोडौँ करोडको सम्पत्तिका मालिक पो रहेछन्। नेपाली जनताले त्यो कुरो बुझेनन्। नेपाली जनताले सुनै सुन लगाएका मन्त्री परिषदका सदस्यहरू देख्दा ती नेपाली जनता कति धेरै चाहिँ छटपटाहटमा परे होलान् भनेर त्यसको म कल्पना मात्र गर्न सक्छु। सम्माननीय अध्यक्ष महोदय, मैले यहाँनिर जोड्न खोजेको विषय चाहिँ के हो भने, पहिलो कुरा यो अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 को दफा 31 मा अनुसार चाहिँ जुन सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले हाम्रो सम्पत्ति विवरण बुझाउनुपर्छ, त्यो दफामा यो सुन, चाँदी, हिरा, जवाहरतहरूको चाहिँ स्रोत खुलाउनु पर्ने व्यवस्थालाई चाहिँ परिवर्तन गर्नुपर्छ। यसरी मन्त्री परिषद सकिएको 5 वर्षपछि पनि जम्मा गरेको सम्पत्तिलाई पनि पुग्ने गरेर 200 तोलासम्मको सुनहरू चाहिँ छ, मेरो परम्परागत स्रोतबाट आएको हो भनेर राख्ने व्यवस्था गरियो भनेदेखि भ्रष्टाचारको सुरुवात यहीँबाट हुन्छ। तसर्थ म सम्माननीय अध्यक्ष महोदय मार्फत यो अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी ऐनको दफा 31 को यो चाहिँ विवरण चाहिँ सच्याउनको लागि म यहाँबाट माग पनि गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, खास गरिकन सम्पत्ति, अकुत सम्पत्ति कमाएकै नाममा आरोपमा पूर्व गृहमन्त्रीले पदबाट पनि राजीनामा दिनु पर्यो। यो सन्दर्भमा र यसैको अनुसन्धान गर्ने गरिकन पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा एउटा समिति बनेको छ। सरकारले यस्तो खालको नौटङ्की चाहिँ नगरे हुन्थ्यो जस्तो लाग्छ मलाई। पूर्व गृहमन्त्री भन्न थालिसक्नु भएको छ कि म केही दिनपछि चोकेर आउँछु, गृहमन्त्री बन्ने मै हो भनेर सामाजिक सञ्जालमा घोषणा गरिसक्नु भएको छ। सरकार एउटा आयोग बनाएर मन्त्रीलाई चाहिँ चोख्याउने गरिकन त्यो खालको काम गरिरहेछ। यस्ता खालका नौटङ्कीहरू कम्तीमा तपाईँहरू जतिको चाहिँ बुजुर्ग व्यक्तित्वहरू, राजनीतिज्ञहरू चाहिँ भएको ठाउँमा यस्तो काम नगरियोस् र सम्पूर्ण मन्त्री परिषदका सदस्यहरूले जुन सार्वजनिक गरियो कि सम्पत्ति सार्वजनिक गरियो, त्यो सार्वजनिक गरिएको सम्पत्तिको स्रोत के हो त्यो कुरा नेपाली जनताले बुझ्ने गरिकन सार्वजनिक गरियोस्, त्यो म जोरदार रूपमा माग राख्न चाहन्छु। मेरो अन्तिम विषय, सम्माननीय अध्यक्ष महोदय, सरकारले अध्यादेश लिएर आएर 1534 जनाभन्दा बढी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको पद खोसेको छ। सरकारले योग्यताको आधारमा हामी चाहिँ त्यहाँ मनोनयन गर्छौँ भनेर भनेको छ। सरकारले गरेको मनोनयन यसो हेरेको कस्तो रहेछ भने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको अध्यक्षमा पूर्व सैनिक अधिकारीलाई मनोनयन गरेको रहेछ। नेपाल वायुसेवा निगमको बोर्ड सदस्यमा नियुक्त हुनेको पहिलो नम्बरमा पूर्व सैनिक अधिकारी नै राखेको रहेछ। म सरकारलाई सोध्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय मार्फत, सरकार तिमीले खोजेको अल्टिमेट लक्ष्य के हो? तिमी कहाँ पुग्न खोजेको हो? त्यो कुरा सदनलाई स्पष्ट पारियोस्। सदन सरकारको पनि हो, जनताको सुप्रिम थलो हो। सुप्रिम थलोलाई छल्न पाइँदैन। सम्माननीय प्रधानमन्त्रीले यसरी नै छल्ने हो भनेदेखि सम्माननीय प्रधानमन्त्रीले पनि जवाब दिनुपर्छ, तपाईँ कहाँबाट जन्मिएको हो, तपाईँको जन्म कहाँबाट भएको हो? त म सोध्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय मार्फत। म यति कुरा राखेर बिदा हुन चाहन्छु। धन्यवाद।
मान्य सदस्य जयन्ती देवी राई, समय 9 मिनट। यसपछि मान्य सदस्य प्रेम प्रसाद दङ्गाल।
सम्माननीय अध्यक्ष महोदय, यही जेठ 5 गते दैलेख जिल्ला गुराँस गाउँपालिकाको अध्यक्षले त्यही जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई आवश्यकता बमोजिमको कारबाही गरियोस् भन्ने एउटा परिपत्र लेख्नु भएको रहेछ। त्यो परिपत्र मेरो वाट्सएपमा पनि मैले पाएँ। यसो हेर्दाखेरि सामान्य जस्तो लाग्यो, तर बुझ्दै बुझ्दै जाँदाखेरि त्यो निकै गम्भीर र निकै संवेदनशील लाग्यो। त्यही जिल्लाका गुराँस गाउँपालिकामा जुन राउटेहरूले स्थायी रूपमा बसोबास गर्दै आएका थिए राउटे समुदायले, र उनीहरू अस्थायीको रूपमा त्यहाँका आफ्ना आसपासका नजिकको जिल्लाहरूमा घुमन्त जीवन बिताउने गर्थे र उनीहरू त्यही सन्दर्भमा चाहिँ जुन मोरङ जिल्ला मेरो आफ्नै प्रदेश, मोरङ जिल्लामा चाहिँ त्यहाँ चाहिँ राउटे समुदायको चाहिँ के अरे उत्सव हुँदैछ, महोत्सव हुँदैछ भनेर एउटा नेसेलुङ पर्यटन संस्थाले उनीहरूलाई चाहिँ त्यहाँका स्थानीय कसैसँग पनि समन्वय नगरी त्यहाँका मुख्य राउटे समुदायका अगुवाई गर्ने, नेतृत्व गर्ने मुखिया भनिँदो रहेछ, ती मुखियालाई पनि संलग्न नगरिकन उहाँहरूले बाँकेर बर्दियामा लाने भनेर गाडी चढाएर ढाँटेर लगे। त्यहाँ लगेपछि उद्देश्य के भन्दाखेरि उनीहरूले उनीहरूको हस्तकलाको प्रदर्शन गर्ने, संस्कृतिको आदान प्रदान गर्ने, यो कुरा त सुन्दाखेरि त बहुत राम्रो, राउटेहरू समुदायको पछाडि परेको वर्ग समुदायको पक्षमा रहेछ भन्ने सुन्दा हामी सबैलाई राम्रो लाग्छ। तर त्यो उद्देश्य अनुसार त्यहाँ गरिएन। त्यहाँ के गरियो भन्दाखेरि त्यहाँ जुन मिक्लाजुङ गाउँपालिकामा त्यहाँ राखियो र उनीहरूलाई चाहिँ हरेक ड्रेसमा एकदमै उनीहरूको आफ्नो वेशभूषामा सजाइयो र 19 जना चाहिँ युवा युवतीहरू, बालिकाहरूलाई, बालबालिकाहरूलाई चाहिँ त्यहाँ एक ठाउँमा राखेर प्रदर्शन गरियो। त्यो मसँग चित्र पनि छ। प्रदर्शन गरियो र त्यहाँ प्रदर्शन मात्रै होइन, उनीहरूलाई 200 दरले टिकट काटेर स्रोत पनि जम्मा गरियो। त्यस कारणले यो चाहिँ एकदमै यो चाहिँ त्यहाँ सबैतिरबाट विवाद र सबैतिरबाट विरोध पनि आयो र यो कुरा अत्यन्तै गम्भीर र यो चाहिँ अब कसैले पनि स्वीकार्न नसक्ने, कुनै पनि समुदायले स्वीकार्न नसक्ने कुरा थियो। त्यही कारणले म के आग्रह गर्न चाहन्छु भने सम्माननीय अध्यक्षज्यू, उनीहरू जस्तोसुकै होस्, उनीहरू मान्छे हुन्, उनीहरू प्रदर्शनको कुनै साधन होइन र कुनै पनि समुदाय चाहे त्यो धेरै होस्, चाहे थोरै सङ्ख्यामा होस्, चाहे उनीहरू शक्तिशाली होस्, चाहे विपन्न होस्, हरेक समुदायको आफ्नो धर्म, संस्कृति, परम्परा, संस्कार सबै हुन्छ र ती संस्कार संस्कृतिहरूलाई कसैले पनि बेच्न पाइँदैन र कसैले पनि उनीहरूलाई चाहिँ आम्दानीको स्रोत बाँध्न पाइँदैन र स्वयं आज राज्यले पनि पाइँदैन र समाजले पनि पाइँदैन। तर यसलाई पोजिटिभ ढङ्गले हामीले लिँदाखेरि उनीहरूलाई त्यहाँ मैले त्यो मेला पनि हेरेँ, मेलामा उनीहरू रमाइराखेको हेरेँ, अनि उनीहरूले चाहिँ खुसी छौ भन्दा पत्रकारहरूले सोधिरहँदाखेरि खुसी छु भन्ने र हामीलाई रमाइलो लागिरहेको छ भन्ने बिचरा उनीहरूलाई के थाहा आज हाम्रो मर्यादा, हाम्रो सम्मान, आज हाम्रो चाहिँ परम्परा, आज यो जुन हाम्रा चाहिँ स्वाभिमानमाथि चाहिँ ठेस लाग्दैछ भनेर त्यो थाहा थिएन। त्यस कारणले म यो घटनाको बारेमा चाहिँ म सम्माननीय अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। के हो कुरा, सही सत्य पत्ता लगाएर छानबिन गरियोस्। साँच्चै त्यो घटना त्यही ढङ्गले चाहिँ उनीहरूलाई प्रयोग गरिएको हो भने उनीहरूलाई दोषीहरूलाई कारबाहीको दायरामा पनि ल्याइयोस्। सम्माननीय अध्यक्षज्यू, हामीले विषयवस्तु नयाँ होइन, पुरानो भइसकेको छ, पटक पटक हामीले यहाँ उठाइसकेका छौँ। जुन सुकुम्बासीको समस्या आज सुल्झिने होइन, अझ बल्झिने गरेको छ। आज सरकार मौन छ। अहिले हेर्ने हो भने, सरकारी डाटा हेर्ने हो भने 35,2600 घर चाहिँ, 26 घर चाहिँ आज भत्किएको छ र आज चाहिँ 19वटा बस्तीहरू उजाड पारिएको छ र 3 लाखभन्दा धेरै व्यक्तिहरूको घर भत्किएको छ र आज उनीहरूलाई चाहिँ विभिन्न ठाउँहरूमा सारिएको छ, मन्दिरहरूमा, चर्चहरूमा लगिएको छ। होल्डिङ सेन्टरको नाममा हामीले त्यहाँ गएर हेऱ्यौँ भने, हामी हेर्नु पनि गएका थियौँ एउटा सेन्टरमा, जहाँ इचङ्खु नारायणको चाहिँ होल्डिङ सेन्टरमा अत्यन्तै दर्दनाक स्थिति छ। र साँच्चै भन्ने भने आज मन भएका, भावना भएका मान्छेहरूले त्यो दृश्य कसैले पनि हेर्न सकिँदैन, कसैको पनि मन थाम्न सकिँदैन। आज दुनियाँ गरिब, निमुखा र भूमिहीन त्यस्ता किसिमका वर्ग र जनताहरूको आँसुमाथि राज गर्नको निम्ति के आज जेनजी आन्दोलन भएको थियो? आज जेनजीहरूले को परिवर्तन आज यहीँ देख्नको निम्ति भएको थियो? आज म सरकारलाई सोध्न चाहन्छु, बालेन सरकारलाई, तपाईँ भए के गर्नुहुन्थ्यो? हामीले बुझेका छैनौँ र आज हस्पिटलमा आफ्नो श्रीमती लैजाँदा अलिकति गाडीमा समस्या आउँदा के गर्नुभयो त्यो हामीले बुझेका छैनौँ र? त्यस कारणले आज यति धेरै यस्तो किसिमको तपाईँको स्पिरिट चालिरहनु भएको छ नि, त्यसरी नै समाधानको तपाईँको यो कदम पनि त्यतिकै स्पिडमा चाल्नुहोस्। होइन भने आज यो आन्दोलन आज तपाईँले जबरजस्ती ढङ्गले चाहिँ यो देशलाई मुठभेडको अवस्थामा नपुर्याउनुहोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। र आज विभिन्न समस्याहरू त्यहाँ देखा परेका छन्, धेरै समस्याहरू निम्ताउनेवाला छन्। आज दुईजनाले आत्महत्या गरिसकेको छ, दुईजना होइन, आज धेरैले आत्महत्या गर्ने दिशातर्फ उन्मुख छ। आज त्यहाँ कति चाहिँ मान्छेहरू धेरै चाहिँ अब डिप्रेसनमा जाने स्थिति छ, दीर्घ रोगीहरू उपचार नपाएर मर्ने स्थितिमा छ। आज के यो रमित हेर्न मन लाग्छ? यही कुरामा पनि आज सुन्छु सामाजिक सञ्जालमा ठिक गर्यो, रमाइरहेको छ केही मान्छेहरू। रमाउने कुरा हो यो? आज मान्छे पटक पटक मर्दै बाँच्ने अवस्थामा छन्।
यो चाहिँ राम्रो मान्ने कुरा हो। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, अर्काको दुःखमा अर्काको पीडामा मलम लाउने होइन, रमाउने कुरा नगर्नुहोस्। आफूलाई पनि फेरि मलाई खाने बाघले तिमीलाई पनि खाला, होसियार गर्नुहोस्। म सबैलाई यो पनि आग्रह गर्न चाहन्छु। र आज जताततै आन्दोलन उठेको छ, म उहाँहरूकै भाषामा भन्न चाहन्छु, हामीलाई पैसा होइन, जमिन देऊ सरकार, भूमि देऊ, र हामीलाई उठी बास होइन, हामीलाई बस्ने बास देऊ। र आज गरिब निमुखा जनताहरूलाई पनि बाँच्न देऊ। म पनि यही उहाँहरूको मागलाई लिएर यही आग्रह गर्न चाहन्छु सरकारलाई। र तपाईँसँग धेरै जनताहरूलाई ठुलो अपेक्षा राखेको छु, यो दुर्दशा हेर्नको निम्ति होइन, यो कुरा हेक्का रहोस्। र म भर्खरै जुन हुम्ला र बाजुराको बिचमा एउटा गम्भीर विषय सीमा विवादको कुरालाई लिएर त्यहाँ झडप भएको छ, हातपात भएको छ र यो बढ्दै गयो भने, यो चाहिँ गम्भीर विषय पनि हो, बढ्दै गयो भने त्यहाँ अरू थुप्रै त्यस्ता किसिमका नराम्रा घटनाहरूतिर उन्मुख हुने अवस्था हामीले सुनेका छौँ। त्यसो भएको हुनाले यसलाई के हो, त्यसको सत्य तथ्य पत्ता लगाएर सरकारले त्यसलाई चाहिँ बेलैमा चाहिँ यो समस्या समाधानतिर जाओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेम प्रसाद दङ्गाल, समय 5 मिनट। यसपछि मान्य सदस्य दुर्गा गुरुङ।
सम्माननीय अध्यक्ष महोदय, म यो समयको पाबन्दीको कारणले गर्दा म सिधै विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। संविधानको धारा 114 बमोजिम सरकारले अध्यादेश ल्याउन सक्छ। यसपटक पनि संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधिसँग सम्बन्धित अध्यादेश समेत 8वटा अध्यादेश सरकारले ल्याएको छ। अध्यादेशहरू संसद आह्वान भएपछि बसेको संसदको पहिलो बैठकमा टेबुल गर्नुपर्दछ, यो सरकारलाई जानकारी छँदैछ। यसरी ल्याइएका अध्यादेशहरू निश्चित समय सीमाभित्र सङ्घीय संसदका दुवै सदनबाट स्वीकृत नभएको अवस्थामा निष्क्रिय हुने व्यवस्था छ, यो पनि सरकारलाई भलिभाँति थाहा नै छ। यी अध्यादेशहरू जारी भएको प्रक्रिया, कन्टेन्ट, तिनका अन्तर्वस्तुका सन्दर्भमा म यहाँ विषय उठाइरहेको छैन। अध्यादेशहरू सभामा प्रस्तुत भएपछि, छलफलको प्रक्रिया सुरु भएपछि म आफ्ना भनाइ र धारणाहरू राखौँला नै। सरकारले राष्ट्रिय सभामा यी 8वटा अध्यादेशहरू टेबुल गरे पश्चात यही मिति 2083 जेठ 7 गते छलफल हुने र निर्णयार्थ प्रस्तुत हुने कार्यसूची रहेको थियो। सभाका माननीय सदस्यहरूलाई अध्यादेश उप सहमति नभएको अवस्थामा अस्वीकृतको सूचना दिनका लागि सूचित पनि गरियो। तदनुरूप मान्यज्यूहरूले अस्वीकृतको सूचना कारणसहित तोकिएको ढाँचामा विषयहरू सम्बन्धित ठाउँमा दर्ता पनि गर्नुभयो। तर यसैबीच जेठ 7 गते सभाको बैठक स्थगित गरियो, जुन दिन अध्यादेशहरू उप छलफल भई निर्णयार्थ प्रस्तुत हुने कार्यसूची रहेको थियो। एकातिर सभा सञ्चालनका लागि बिजनेस नहुने, हामी पटक पटक बैठकहरू स्थगन गर्ने, अर्कोतर्फ बैठकको कार्यसूचीमा चढेका, छलफलको क्रममा अगाडि बढिसकेका, प्रक्रिया अगाडि बढिसकेको, मैले प्रक्रिया यहाँ अगाडि बढिसकेको भन्ने सन्दर्भमा अस्वीकृतको सूचना दिने र त्यसको तयारी मान्यज्यूहरूले गरिसक्नु भएको थियो। यो प्रक्रिया अगाडि बढिसकेको थियो, छलफल भइरहेको थियो र यही बिच चाहिँ स्थगित गरियो। यो विरोधाभास भएन? एकातिर विषय नहुने, बिजनेस नहुने भनेर स्थगित गर्ने, अर्कातिर भएका एजेन्डाहरू, प्रस्तावहरू विथड्र गरेर संसद स्थगित गर्ने, यो खालको अवस्था छ। त्यसो भएको हुनाले यो अध्यादेशका सन्दर्भमा के कति कारणबाट अध्यादेश छलफल हुने दिन बैठक स्थगन गरियो, यी अध्यादेशहरू उप कहिले छलफल र निर्णय हुनेछन्, यो जनताको सरोकारको विषय पनि हो, यहाँ टेबल भइसकेको विषय पनि हो, आम रूपमा चर्चा भएको विषय पनि हो। त्यसै भएको हुनाले मैले यहाँ विनम्रताका साथ अनुरोध गर्न खोजेको, कार्यव्यवस्था परामर्श समिति सभामा स्पष्ट जानकारी हुनका लागि नेपाल सरकार र सम्मान्य अध्यक्षज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अर्कोतर्फ नियमावलीले शून्य समय, आकस्मिक समय, विशेष समय व्यवस्था गरेका छ र त्यहाँ मान्यज्यूहरूले मुलुकको परिस्थिति, आफ्ना स्थानीय समस्याहरू, राष्ट्रिय राजनीतिका विषयहरू, अर्थतन्त्रका बारेमा, विकासका सन्दर्भमा अनेक विषयहरूमा क्षेत्रगत, विषयगत, समष्टिगत विषयहरू राख्नुभएको छ, उठाउनु भएको छ। तर यी बेवारिसे भए, अहिलेसम्म एकजना माननीय मन्त्रीज्यू यो रोस्टममा उपस्थित भएर तिनलाई रेस्पोन्स गर्ने काम भएको छैन। त्यसो भएको हुनाले म अविलम्ब जोरदार माग गर्न चाहन्छु, नियमावली बमोजिम पनि यी विषयहरू 7 दिनभित्र प्रस्तुत भएका विषय उठाइसकेपछि नेपाल सरकारका तर्फबाट 7 दिनभित्र तिनप्रतिको रेस्पोन्स, जवाफ, स्पष्टीकरण के हो त्यो कुरा चाहिँ सरकारका तर्फबाट राख्न पर्ने थियो। तर यतिका दिनसम्म बित्दा 21 20औँ यो चाहिँ बैठक 21औँ बैठकमा हामी चाहिँ यो अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले हामीले उठाएका विषयहरू यी बेवारिसे भए, यिनप्रतिको रेस्पोन्स राज्यले देखाएन। त्यति मात्र होइन, तिनको कार्यान्वयन स्टेज, कार्यान्वयनको अवस्था के छ, स्टाटस, त्यसको बारेमा पनि जनप्रतिनिधि संस्थालाई अद्यावधिक राज्यले गर्न गराउनु उसको धर्म हो, गराउनुपर्छ, अनि न त्यो जनताको बिचमा जान्छ। तर यहाँ त विषयहरू उठेनन्। त्यसो भएको हुनाले म सम्मान्य अध्यक्षज्यू मार्फत नेपाल सरकारलाई अनुरोध र आग्रह गर्न चाहन्छु, सभामा उठाइएका यी विषयहरू, समसामयिक विषयहरू, जनसरकारका विषयहरूलाई सरकारको तर्फबाट अविलम्ब सम्बोधन होस्, तिनको यथोचित कार्यान्वयन होस्। यिनै कुरा यहाँहरूको बिचमा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य दुर्गा गुरुङ, समय 12 मिनेट। यसपछि मान्य सदस्य विष्णुबहादुर विक।
सम्माननीय अध्यक्षज्यू, सुर्खेत जिल्ला पञ्चपुरी नपा वडा नम्बर 2 कोटाधार नजिक विद्युत प्राधिकरणको लापरवाहीका कारण हाई भोल्टेज 11 केभी प्रसारण लाइनको तार भुइँबाटै छुने गरी जमिनमा लत्रिएको र स्थानीयले बारम्बार सूचना गर्दा पनि अटेर गर्दा मिति 2083 1/20 गते बिहान 12:35 बजेतिर स्थानीय टिकाराम जैसी अधिकारीको 8 वर्षीय छोरी रेशमी जैसी कोटाधारमा नुहाउन गएकी र नुहाएर फर्किँदै गर्दा बाटोमा खेल्ने क्रममा त्यो तार छुँदा करेन्ट लागेर अहिले दुईवटा हात कुमदेखि गुमेको छ। विद्युत प्राधिकरणको लापरवाहीका कारण भएको घटना उक्त बालिकाको उपचार लगायत शिक्षा दीक्षा पालन पोषणको व्यवस्था गर्नको लागि सरकारसँग जोरदार माग गर्दछु। सम्माननीय अध्यक्षज्यू, आज म विशेष गरी कर्णाली प्रदेशका सरकार, त्यहाँका जनताको पीडा, विकासको अवस्था तथा राज्यको जिम्मेवारी यस सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। कर्णाली प्रदेश प्राकृतिक स्रोत, संस्कृति र सम्भावनाले धनी कर्णाली प्रदेश हो, तर विडम्बना आज पनि कर्णाली प्रदेशलाई विकासको दृष्टिले सबैभन्दा पछाडि पारिएको प्रदेशका रूपमा हेरिन्छ। संविधानले समान विकास र समान अवसरको ग्यारेन्टी गरे पनि व्यवहारमा कर्णाली प्रदेशले अझै विभेद र उपेक्षा भोगिरहेको अनुभूति जनताले गरिरहेका छन्। सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, आज पनि कर्णाली प्रदेशका धेरै नागरिक बिजुली, सडक, स्वास्थ्य, शिक्षा, खानेपानी र सञ्चार जस्ता आधारभूत सेवाबाट वञ्चित छन्। एक बिमारीले समयमै उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था छ। गर्भवती महिलाले अस्पताल पुग्न घन्टौँ होइन दिनौँ हिँड्नुपर्ने बाध्यता अझै अन्त्य भएको छैन। युवाहरू बेरोजगारी कारण गाउँ छोड्नु बाध्य छन्। कृषकले उत्पादनको उचित मूल्य पाएका छैनन्। विद्यालय छन् तर गुणस्तरीय शिक्षा छैन। स्वास्थ्य संस्था छन् तर औषधि र जनशक्ति अभाव छ। आखिर कर्णाली प्रदेशले कहिलेसम्म अभाव, गरिब र उपेक्षा सहेर बस्ने? सम्माननीय अध्यक्षज्यू, हरेक सरकारले कर्णाली प्रदेशलाई प्राथमिकता दिने कुरा गर्छ, तर बजेट विनियोजन र कार्यान्वयनमा कर्णाली प्रदेश सधैँ पछाडि पर्छ। नीति तथा कार्यक्रममा कर्णाली प्रदेशको नाम उल्लेख हुन्छ, तर जनताको जीवनमा परिवर्तन देखिँदैन। कर्णाली प्रदेशलाई दया होइन, अधिकार चाहिएको छ। अब कर्णाली प्रदेशलाई केवल राजनीतिक नाराको विषय बनाउने होइन, राष्ट्रिय विकासको केन्द्रमा राख्नुपर्छ। कर्णाली प्रदेशको सडक सञ्जाल, जल विद्युत, पर्यटन, जडीबुटी, कृषि तथा प्राकृतिक स्रोतको सही उपयोग गर्न सके देशकै अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ। तर आवश्यक पूर्वाधार, लगानी र दीर्घकालीन योजना अभावमा ती सम्भावना ओझेलमा परेका छन्। सम्माननीय अध्यक्षज्यू, कर्णाली प्रदेशका नागरिकले राज्यसँग विशेष सुविधा होइन, समान अधिकार मागिरहेका छन्। विकासमा समान पहुँच, बजेटमा न्यायोचित हिस्सा र अवसरमा समानता मागिरहेका छन्। त्यसैले म सरकारसँग माग गर्दछु, कर्णाली प्रदेशलाई विशेष प्राथमिकतामा राखियोस्। बिजुली, स्वास्थ्य, शिक्षा, सडक, रोजगारी, कृषि र पर्यटन क्षेत्रमा प्रभावकारी कार्यक्रम सञ्चालन गरियोस्। दुर्गम भेगका जनतालाई राज्यको अनुभूति हुने गरी सेवा प्रवाह सुनिश्चित गरियोस्। सरकार कर्णाली प्रदेशका राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न गरियोस् भनी अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, कर्णाली प्रदेश बलियो भए मात्र समृद्धि नेपालको सपना पुरा हुन्छ। कर्णाली प्रदेशलाई पछाडि पारेर देश अगाडि बढ्न सक्दैन। त्यसैले अब कर्णाली प्रदेशप्रति राज्यको दृष्टिकोण बदलिनुपर्छ। कर्णाली प्रदेश केवल नेपालको भूगोल होइन, यो सङ्घर्षको इतिहास हो, अभावसँग लडिरहेको जनताको कथा हो। राज्यको उपेक्षा बीच पनि आफ्नो अस्तित्व बचाइरहेको साहसी जनताको जीवन हो। सम्माननीय अध्यक्षज्यू, काठमाडौँमा बसेर कर्णाली प्रदेशको पीडा बुझ्दैन। कर्णाली प्रदेशलाई कागजको प्रतिवेदनले होइन, त्यहाँका उकाली ओह्राली, भोक तिर्खा, बिमारी र आँसु देखेर बुझ्नुपर्छ। आजसम्म पनि आमा आफ्नो बिमारी बच्चालाई बोकेर घन्टौँ हिँड्न बाध्य छिन्। अस्पताल पुग्दा औषधि हुँदैन, डाक्टर हुँदैन, कहिले काहीँ त अस्पताल नै हुँदैन। कतिपय ठाउँमा गर्भवती महिलाले बाटोमै बच्चा जन्माउनु पर्ने अवस्था छ। के यही हो सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, नेपालको नागरिकले पाउने अधिकार? सम्माननीय अध्यक्षज्यू, कर्णाली प्रदेशमा धेरै धेरै गाउँमा सडक पुगेको छैन। सडक पुगेका ठाउँमा गाडी चल्दैनन्। विद्यालय छन् तर शिक्षक छैनन्। स्वास्थ्य संस्था छन् तर उपचार छैन। युवा छन् तर रोजगारी छैन। किसान छन् तर बजार छैन। कर्णाली प्रदेशका नागरिकले विकासको भाषण धेरै सुने तर विकास देख्न पाएनन्। कर्णाली प्रदेशका हजारौँ युवा गाउँ छोडेर विदेशिनु बाध्य छन्। घरका वृद्ध आमा बाबा टोलाएर बसिरहेका छन्। कतिपय घरमा चुलो बल्न कठिन छ। बालबालिका कुपोषणसँग लडिरहेका छन्। तर यहाँ यो राज्यको केन्द्रमा हामी विकासका ठुला भाषण गरिरहेका छौँ। सम्माननीय अध्यक्षज्यू, कर्णाली प्रदेशले राज्यसँग कहिले विलासिता मागेन। उसले त केवल बाँच्न पाउने अधिकार माग्यो, सडक माग्यो, अस्पताल माग्यो, विद्यालय, आफ्ना छोराछोरीले सम्मानका साथ बाँच्न पाउने वातावरण माग्यो। तर विडम्बना, हरेक वर्ष बजेट आउँछ तथा नीति तथा कार्यक्रम आउँछ, तर कर्णाली प्रदेशको जीवन उही अभाव, उही पीडा र उही प्रतीक्षामा अड्किएको छ। सम्माननीय अध्यक्षज्यू, देशका ठुला नेताले चुनाव कर्णाली चुनावमा कर्णाली प्रदेश पुगेर सपना बाँड्छन्, कर्णाली प्रदेश बदलिन्छ भन्छ, समृद्धि बनाउँछौँ भन्छन्, तर चुनाव सकिएपछि कर्णाली प्रदेश फेरि सम्झनाबाट हराउँछ। आज पनि कर्णाली प्रदेशका जनताहरू 5 किलो चामल ल्याउन दिनौँ हिँड्नुपर्छ। एकजना बिमारीलाई अस्पताल पुर्याउन मानिसहरूले पालैपालो काँध फेर्नुपर्छ। यो केवल विकासको कमी होइन, यो राज्यको संवेदनशीलताको परीक्षा हो। सम्मान्य अध्यक्षज्यू, कर्णाली प्रदेश गरिब छैन, राज्यको दृष्टि गरिब भएको हो। कर्णाली प्रदेश पछाडि पारेको होइन, पछाडि पारिएको हो। जलस्रोत छ, जडीबुटी छ, पर्यटनको अथाह सम्भावना छ, संस्कृतिको धनी इतिहास छ, तर लगानी छैन, योजना छैन, दीर्घकालीन सोच छैन। यदि राज्यले इमान्दार भएर कर्णाली प्रदेशलाई हेर्ने हो भने कर्णाली प्रदेश देशको भार होइन, देशलाई समृद्धि बनाउने शक्ति बन्न सक्छ। तर आज पनि कर्णाली प्रदेशलाई दया देखाइन्छ, अधिकार दिइँदैन, सहानुभूति दिइन्छ, अवसर दिइँदैन। सम्माननीय अध्यक्षज्यू, म सरकारसँग प्रश्न सोध्न चाहन्छु, कर्णाली प्रदेशका जनताले आखिर कहिलेसम्म दोस्रो दर्जाको नागरिक झैँ जीवन बिताउनु पर्ने हो? कर्णाली प्रदेशको नाममा राजनीति गर्ने तर व्यवहारमा उपेक्षा गर्ने प्रवृत्ति कहिले अन्त्य हुन्छ? अब कर्णाली प्रदेशलाई भाषणमा होइन बजेटमा देखाउनु पर्छ, घोषणामा होइन कार्यान्वयनमा देखाउनु पर्छ, कागजमा होइन जनताको जीवनमा परिवर्तन देखाउनु पर्छ। म सरकारसँग जोरदार माग गर्दछु, कर्णाली प्रदेशका सबै जिल्लालाई सडक सञ्जालसँग तत्काल जोडियोस्। दुर्गम क्षेत्रमा विशेषज्ञ स्वास्थ्य सेवा र पर्याप्त जनशक्ति सुनिश्चित गरियोस्। युवालाई रोजगारी र स्वरोजगार कार्यक्रम मार्फत गाउँमै अवसर सिर्जना गरियोस्। जीवन बदलिने निर्णय चाहिएको छ। सम्मान्य अध्यक्षज्यू, यो सदनलाई म स्मरण गराउन चाहन्छु, कर्णाली प्रदेश रोइरहेको छ। बेला समृद्धि नेपालको सपना अधुरो रहन्छ। कर्णाली प्रदेश अन्धकारमा हुँदा देश उज्यालो हुन सक्दैन। कर्णाली प्रदेशलाई न्याय नगरी स्पष्ट समृद्धि बन्न सक्दैन। सरकारको ध्यान जरुरी छ या ध्यान आकर्षण गर्न चाहन्छु। अन्त्यमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकले देशको अर्थतन्त्रलाई चलायमान बनाउने, जनताको जीवन स्तर सुधार गर्ने, उत्पादन र रोजगारी वृद्धि गर्ने तथा समावेशी विकासको आधार तयार गर्ने विश्वासका साथ आफ्ना धारणा राख्दै सरकारलाई जनताको पक्षमा उभिन आग्रह गर्दछु। हस्त, धन्यवाद। जय नेपाल।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा, समय 7 मिनेट। यसपछि मान्य सदस्य सम्झना देवकोटा।
सम्मान्य अध्यक्ष महोदय, अति विकसित मुलुकका कारण उत्पन्न भएको जलवायु परिवर्तनले हाम्रो देश नराम्ररी प्रभावित बनेको छ। हिम चुचुराहरू काला पत्थरमा परिणत भएका छन्। बेमौसमी अति वर्षा खडेरीका कारण जनजीवन अस्तव्यस्त भइरहेको छ। यसमा सबैभन्दा प्रभावित हुने जो खोला नाला भिर पखेरा पाखाहरूमा बस्ने सुकुम्बासी, गरिब, भूमिहीन दलित समुदायमाथि यो ठुलो वज्रपात भइरहेको छ। सरकारले यस समस्यालाई दिगो रूपमा चाहिँ निराकरण गरोस्, म यो माग राख्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 3 निवासी भावना विष्टको शल्यक्रियाबाट सुत्केरी भएको चौथो दिनमा अस्पताल बेडमै डाक्टरको लापरवाहीका कारण थप समस्या उत्पन्न भएपछि अन्ततः सुर्खेत अस्पतालबाट काठमाडौँ रिफर गरियो र बाटोमै उनको अकालमै ज्यान गयो। पाल्पा जिल्ला बगनासकाली गाउँपालिका वार्ड नम्बर 2 निवासी गीता पाण्डेको गर्भपतन गराउने क्रममा बुटोलमा ज्यान गयो। पाल्पा जिल्लाकै तिनाउ गाउँपालिका निवासी चमेली सारू जो 40 दिने सुत्केरी महिलालाई गर्भनिरोधक सुई दिए लगत्तै उत्पन्न समस्याका कारण अस्पताल लैजाँदै गर्दा बाटोमा निधन भयो। यस्ता हृदय विदारक खबरहरू दिनहुँ जसो सुन्नमा आउँदा हाम्रा होनार चेलीहरू गुमाउनु पर्दाको पीडाबाट सिङ्गो समाज विक्षिप्त भइरहेको छ। साधन स्रोतले सम्पन्न विज्ञ डाक्टरहरू र सुरक्षित भनिएका अस्पतालमै हुने मृत्युको उत्तर खोजी तिनै तहका सरकारले गर्नुपर्दछ। नागरिक समाज, सरकारवाला सबैले समयमै यसको उत्तर खोजी गर्नुपर्दछ। अन्यथा हाम्रो चेलीको अकालमै ज्यान जाने अज्ञानी, असक्षम र अपराधी प्रवृत्तिको शिकार भइरहने खतरा यथावत रहनेछ। सुरक्षित सुत्केरी हुने र बाँच्न पाउने अधिकारको विश्वासिलो र भरपर्दो वातावरण सुनिश्चित गर्न सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अध्यक्ष महोदय, बाल बालिका, महिला, ज्येष्ठ नागरिक, युवा वर्गलाई विकास र संरक्षण गर्नुको निमित्त मन्त्रालय मातहत ल्याइएको छ। त्यति मात्र होइन, पशु पन्छी समेतलाई संरक्षण र सम्वर्धन गर्न, विकास गर्नुको लागि मन्त्रालय बनाइएको छ। तर दलित समुदायको विकास र संरक्षणको महसुस यो सरकारले गर्न नसक्नु विडम्बना हो। दलित समुदाय ऐतिहासिक इन्जिनियर वर्ग हो। जुन देशले श्रमको सम्मान गर्न सिके, श्रमलाई महान मान्छेको उच्च कोटीमा राख्न र प्रबन्धन गर्न र सम्मान गर्न सिके, उनी देश आज धनी देश, सभ्य देश, विकसित देश तथा उच्च र आधुनिक देशको रूपमा परिचित बनेका छन्। तर जुन देशले श्रमको अपमान गरे, श्रमिकलाई अछुत र अवहेलित गरे, उनी देश आज विश्व सामु मगन्ते र निरीह तथा परनिर्भर बनिरहेका छन्। हाम्रो देश यही श्रमिक र श्रममाथि अवहेलना गर्दै आएको एक परनिर्भर देशमा दर्जा भइसकेको छ। यदि हाम्रो देशलाई सभ्य र उन्नतशील बनाउनुको लागि श्रम र श्रमिकको सम्मान गर्न सिक्नै पर्दछ। राज्य सबै वर्ग र समुदायको अभिभावक हो र विभेदरहित हुनै पर्दछ। सरकारले दलितमाथिको क्षमायाचनाको घोषणा पहिलो 100 बुँदामा ल्याएको थियो, तर अहिले 99 बुँदाहरू कार्यक्रम, नीति, सिद्धान्त र प्राथमिकतामा आए। त्यो एउटा मात्रै क्षमायाचनाको एकमात्र बुँदा कतै भेटाउन सकिएन। के सरकारले दलित समुदायलाई झुकाउन खोजेकै हो त? शङ्का उत्पन्न भएको छ। अब दलित तथा शिल्पी वर्ग विकास मन्त्रालय गठन गरियोस्, साथै उचित बजेटको पनि व्यवस्था गरियोस्। सम्मान्य अध्यक्ष महोदय, कर्णाली प्रदेश शाहवंशको कब्जामा परिसकेपछि विभेद मात्र गरिएन, जबरजस्ती पछाडि धकेलिएको कुरा जगजाहेर छ। राजतन्त्रको समाप्ति पछि पनि अहिलेका सरकारसम्म आउँदै गर्दाखेरि जति गर्नु पर्थ्यो कर्णाली प्रदेशलाई त्यो ढङ्गको जोड नदिएको बुझ्न सकिन्छ। कर्णाली विकासको लागि मुख्यतः जल स्रोत, जडीबुटी, पर्यटन र स्थानीय बाली प्रवर्धन नै हो। यसको लागि विकास र विस्तार गर्न सक्नुमा पहिलो शर्त भनेको पूर्वाधार विकास हो। सुर्खेतदेखि लिमीसम्मको कर्णाली करिडोर, सुर्खेतदेखि धोसम्मको भेरी करिडोर, 2 लेनको सडक निर्माण गरेर चीन र भारत जोड्ने अन्तर्राष्ट्रिय व्यापारी नाका खोल्न पर्दछ। स्थानीय सडक सञ्जाललाई स्तरोन्नति गरेर स्थानीय कृषि उत्पादनलाई बजारसम्म पुर्याउनै पर्दछ। भेरी डाइभर्सनलाई यथाशक्य सम्पन्न गरियोस्। साथै फुकोट हाइड्रो, जगदुल्ला, मुगु कर्णाली, तिला हाइड्रो जस्ता ठुला जलविद्युत आयोजनाहरूलाई द्रुत गतिमा लैजाने गरिकन प्राथमिकरण गरियोस्। लामै समयसम्म अप्पर कर्णालीलाई थला पारिएको छ। किन थला पार्ने भारतीय कम्पनीलाई कारवाही गरेर अब नयाँ ढङ्गबाट ठेकाबाट अप्पर कर्णाली परियोजनालाई अगाडि बढाइयोस्। साना जलविद्युत र सौर्य ऊर्जा लगायत थप प्राथमिकता दिएर जनताको घर घरमा चाहिँ विद्युत लाइन पुर्याउनै पर्दछ। यसको निमित्त प्राथमिकता गरियोस् भन्ने म माग गर्न चाहन्छु। सुर्खेतको काँक्रे विहार, बुलबुले तालदेखि बडीमालिका, पचाल झरना, रारा ताल, चन्द्रनाथ, कान्जिरुवा, सेफोक्सन्डो ताल, धो उपत्यका, लिमी उपत्यका, पञ्चकोशी जला क्षेत्र, जलजले, कुबिन्डे आदि ऐतिहासिक स्थानहरूमा सडक सञ्जाल जोड्न सके, पर्यटकीय सडक सञ्जालबाट एकीकृत रूपमा लिन सके कर्णाली प्रदेशको समृद्धिको सपना साकार हुनेछ। कर्णालीका गाउँ बस्तीमा हालसम्म पहुँच पुग्न नसकेको इन्टरनेट सेवा विकट गाउँसम्म पुर्याउन 4G र 5G सेवा निरन्तरता दिइयोस्। कर्णालीलाई विकास र थप उन्नतिको लागि पूर्वाधार, जडीबुटी, स्थानीय अन्नबालीको प्रवर्धन गर्ने हो भने र बजारीकरण गर्ने हो भने जनसमुदायलाई कृषिमै निर्भर भएको कर्णालीलाई छिटोभन्दा छिटो उन्नतिमा पुर्याउन सकिन्छ। अध्यक्ष महोदय, भाद्र 23 गतेको आन्दोलन र 24 गतेको विध्वंसमा 76 जना होनार युवाहरूको ज्यान लिएको छ र ऐतिहासिक धरोहरहरू खरानी बनेका छन्। देशमा विध्वंस मचाउने र हतियार गिरोह टिओबीलाई प्रशिक्षण दिने आदिलाई
मान्य सदस्य सम्झना देवकोटा, समय 5 मिनट। यसपछि मान्य सदस्य नरबहादुर विष्ट।
सम्माननीय अध्यक्ष महोदय, म आज गोर्खा जिल्लाकै सबैको सरोकारको विषय बुढी गण्डकीकै कुरा गर्न यहाँ आइरहेको छु। बुढी गण्डकी 2039 सालबाट सुरुवात भएको थियो। जति बेला बुढी गण्डकीले आफ्नो सर्वे 2040 सालमा सर्वे गर्दा यसको डिटेल सर्वे सबै सम्पन्न भइसकेको थियो। जति बेला सरकारले 2015 अक्टोबर 2015मा 2 अर्ब 59 करोड 27 लाख अमेरिकी डलरको यो परियोजना भनेर एउटा सर्वे बाहिर ल्याएको थियो। यो विद्युत प्राधिकरणको नेतृत्वमा सेयर लगानीको ढाँचा पनि चाहिँ बाहिर ल्याइएको थियो, जसमा अर्थ मन्त्रालयको 25%, ऊर्जा मन्त्रालयको 40%, विद्युत प्राधिकरणको 14%, प्रभावित जनताको 10% र उत्पादन कम्पनीको 1% भनेर एउटा मोडल पनि बाहिर ल्यायो, जसले गर्दा गोर्खा र धादिङका जनताहरू एकदमै धेरै खुसी र उत्साहित पनि हुनुभयो। गोर्खातर्फको 4वटा पालिका र धादिङतर्फको 6वटा पालिका यसबाट प्रभावित हुन्छन्। करिब करिब 49,000 रोपनी क्षेत्रफल यसले प्रभावित बनाउँदछ। यसको मुआब्जा लगभग सरकारले वितरण गरिसकेका छ। घर, जग्गा, गोठ कटेरा समेतको मुआब्जा सरकारले प्रदान गरिसकेका छ। बुढी गण्डकी गाउँपालिका 8मा सिउरेन्टारमा यसको कार्यालय पनि छ। 1200 मेगावाटको जलाशययुक्त परियोजना यो फेवातालभन्दा 15 गुणा ठुलो हुनेछ र त्यसबाट जलविद्युत मात्रै उत्पादन हुने छैन, यसबाट पर्यटन, सिँचाइ, अरू धेरै मत्स्य व्यवसायदेखि धेरै खालका व्यवसायहरू यसबाट चाहिँ यसले चाहिँ लाभान्वित हुने थिए। रोजगारीको अवसर पनि ठुलो यसले चाहिँ पाउने थियो। र गोर्खा र धादिङ मात्रै होइन, सिङ्गो देशले एउटा चाहिँ नयाँ फड्को मार्ने योजना थियो। यो योजना सुरुवात नहुँदा फेरि यसकै नाममा पटक पटक राज्यले पेट्रोलियम पदार्थमा कर पनि लियो। 5 रुपियाँ र 10 रुपियाँ हुँदा हुँदै त्यो करलाई बढाउँदा बढाउँदै अहिले यो मूल्य वृद्धिको कारण मात्रै रोकिएको छ। यो करिब करिब यसले चाहिँ गोर्खा जिल्लाको एउटा सम्भावना बोकेको ठाउँहरूलाई अहिले चाहिँ एकदमै ओझेलमा पार्यो। आरुघाट बजार भनेको करिब 200 वर्ष अगाडिदेखिको एउटा व्यापारिक केन्द्र हो। त्यसबाट गोर्खाका उत्तरी भेगका ठुलो भूभाग र धादिङलाई ठुलो प्रभाव पनि पार्ने गर्थ्यो। अहिले त्यो बजार सुनसान छ। त्यहाँका गाउँपालिकाहरू विकास गर्ने कि नगर्ने दोधारमा छन्। जनताहरू उठेर बाहिर जाने कि त्यहीँ बस्ने दोधारमा छन्। आफ्नो एउटा जनतासँगको सामिप्यता, सामुदायिक एकता, त्यहाँको चाहिँ हिजोदेखि बस्दै आएको जनसमुदाय छेद विच्छेद छ, तैपनि अहिले यो परियोजनाले काम अगाडि बढाउन सकेका छैन। सरकारले यो वर्ष मात्रै 2 अरबको बजेटको व्यवस्थापन गरेको छ। यो वर्ष सुरुवात भएर धेरै अगाडि बढ्नुपर्ने थियो। विगतकै समयमा ठेक्का लगाइसकेको, ठेक्का विभिन्न कारणले ठेक्का रद्द भएको, अब कुन मोडलमा जाने भन्ने कुरा पनि सरकार अन्यलमै रहेको भन्ने हामीले जानकारी पायौँ। यसले गर्दा म गोर्खा जिल्ला मात्रै होइन, सिङ्गो देशको बहुआयामिक महत्त्वको यो परियोजना निर्माणको चरणमा लगियोस्, छिटोभन्दा छिटो त्यहाँको जनता र त्यहाँको जनतालाई पुनर्वासको व्यवस्था पनि गरियोस् र किनभने यसले पनि सुकुम्बासीहरूको सङ्ख्या बढ्दो छ।
अलिअलि मुआब्जा पाउनुभएको गरिब मान्छेहरू अब त्यो पैसा खाएर सकि पनि सक्यो, अब व्यवस्थापन कहाँ हो भनेर टुङ्गो पनि लागेको छैन। त्यसैले म सरकारलाई यो त्यसको बस्ती व्यवस्थापनसँगै यो चाहिँ परियोजना अगाडि बढाउनका लागि सरकारले एकदम धेरै पहल कदमी लियोस्, किनभने अहिले सरकार कसैको दबाबमा परेको सरकार होइन, यहाँ कसैको दबाब छैन, कुनै कुराको अभाव पनि छैन। त्यसैले म सरकारसँग यो पूर्वाधार निर्माण गर्न र त्यहाँको जनतालाई अन्यलबाट चाहिँ एउटा चाहिँ निकास निकाल्नका लागि र उनीहरूको एउटा सहज बस्तीको व्यवस्थापन गर्दै यो परियोजना एकदमै धेरै चाहिँ छिटो अगाडि बढाइयोस् र जनताको लगानीमा यो परियोजनाको मोडल चाहिँ तयार गरियोस्, किनभने जनता लगानी गर्न तयार छन्, लगानी गर्नका लागि जनताले आफ्नो सेयरको अस्तित्व खोजिरहेका छन्। म यो नेपालको बहुआयामिक महत्त्व राख्ने गौरवको आयोजनालाई छिटोभन्दा छिटो सरकारले यसलाई अगाडि बढाएर द्रुत गतिमा सम्पन्न होस्। यो चाहिँ परियोजना सुरु भएको 8 वर्षमा सक्ने सरकारको एउटा लक्ष्य थियो, त्यो पुरा गर्नलाई म सरकारलाई ध्यान आकर्षण गराउँछु। हस्, धन्यवाद।
मान्य सदस्य नरबहादुर विष्ट, समय 9 मिनेट। यसपछि माननीय सदस्य सोमनाथ पोर्तेल।
सम्माननीय अध्यक्ष महोदय, आज म यो रोस्टममा उभिएर केही विषय, समसामयिक विषयमा कुरा गर्न गइराखेको छु। खास गरी यो बालेन सरकार नयाँ बनिसकेपछि आज करिब 55-56 दिन भइसक्यो। 100 दिनको कामहरूको फेरिस्ता पनि ल्याएको छ, नीति कार्यक्रम पनि आएको छ, सिद्धान्त र प्राथमिकता पनि आएका छन्। अब बजेट आउन केही दिन बाँकी छ, तर बोलाएको संसदलाई रोकेर फेरि चाहिँ तपाईँको अध्यादेश मार्फत देश चलाउने जमर्को गरेको सरकारले हिजो मात्रै अध्यादेशका फर्मेटहरू यहाँ सदनमा ल्याउने भन्ने थियो, तर त्यो फेरि एकाएक गायब भएको छ। हामी अघि मान्यज्यूले पनि यहाँ धेरै भनिसक्नुभयो, हामीले धेरै विषयमा छलफल गर्ने सोचेका थियौँ। यसैमा मैले एउटा यहाँ बस्दै गर्दाखेरि एउटा न्युज आयो कि कर्मचारी, निजामती कर्मचारी ऐन नै आएको छैन, तर सरकारले 36वटा नियम बनाएर आफ्नो माताहतमा नियम बनाएर बनाउने गर्दैछ। कम्तीमा म मान्य मन्त्रीलाई र यो सरकारलाई के भन्न चाहन्छु त भन्दाखेरि तपाईँले 2081 को विधायन ऐन पढेर एकचोटि हेर्नुहोस्, ऐन नल्याएर नियम ल्याउन पाउँदैन। त्यसैले मैले के सोचेको थिएँ, यो सरकारले विगतमा नल्याएका सरकारले छिटो छिटो ऐनहरू ल्याएर यो सदनलाई व्यस्त बनाएर नयाँ तरिकाले अगाडि बढ्ला जस्तो लागिराखेको थियो, तर मैले त्यस्तो देखेन, किनभने उहाँहरू ऐन ल्याउनैमै डराइराख्नु भएको जस्तो लाग्छ मलाई। अर्कोतिर यो सरकार 23 र 24को 23 गतेको आन्दोलन र 24 गतेको विध्वंसबाट उत्पन्न भएको सरकार हो। तर यो सरकारको त्यति बेला अन्तरिम सरकारले गठन गरेको आयोग, कार्की आयोगले प्रतिवेदन सार्वजनिक नगर्दै 13 गते सरकार गठन गरेर 14 गते नै तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई गिरफ्तार गर्ने काम भयो। तर त्यो कार्की आयोगले त्यो दुईटालाई मात्रै दोषी देखेछ कि यो हाम्रो सिंहदरबार सम्पदा जलाउने विध्वंसकारीहरूलाई त्यहाँ देखेन जस्तो लाग्यो मलाई। त्यो पनि आउनु पर्थ्यो। सरकारलाई म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि तत्काल कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरियोस्, किनभने विगतका पुराना पार्टीलाई लाग्ने आरोप के हो भनेपछि धेरैहरू आयोग भए, ती आयोग कुनै पनि सार्वजनिक गरेनन्, त्यसैले हामीले पुराना आयोग पनि सार्वजनिक गर्छौँ, नयाँ पनि सार्वजनिक गर्छौँ भन्ने सरकारले, त्यो गतिको साथमा बनेको सरकारले कार्की आयोगको सार्वजनिक नगरेरै सरकारले आधिकारिक ढङ्गले गरेका छैन। र अर्कोतिर मानवाधिकार आयोगले 23 र 24 गतेको प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेको थियो, तर सरकारले त्यसलाई दबाब दिएर सार्वजनिक नगर भनेर चाहिँ दबाब दिएको छ। म सम्मानीय अध्यक्ष महोदय मार्फत सरकारलाई के भन्न चाहन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि मानवाधिकार आयोग भनेको स्वतन्त्र आयोग हो। त्यसले आफूले देखेका उसले गरेको प्रतिवेदन सार्वजनिक गर्न पाउनुपर्छ। तर आज दुर्भाग्य यो सरकार आएको छ, तर त्यहाँ मानवाधिकार आयोगको कार्यालय वरिपरि नागरिक समाजले तत्काल यो चाहिँ आयोग सार्वजनिक गर भनेर नारा जुलुस लगाएको देख्दाखेरि यो सरकारको गति कहाँ छ, यो सरकार कति जिम्मेवारी छ भन्ने कुराहरू अवगत गराउन चाहन्छु। त्यसैले यी आयोगहरू तत्काल सार्वजनिक गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अर्कोतिर यो सरकारको निर्दयता, मानवताहीनता देखेर म दङ्ग परेँ। हामी अस्ति चागुनारायणको त्यो बस्तीमा गयौँ, डोजर लगाएर विस्थापित भएका। अहिलेसम्मको संसारमा चाहे त्यो योभन्दा अगाडिका सरकार हुन्, सरकारले राहत दिने भनेको विपत्ति आइपरेपछि होइन, प्राकृतिक प्रकोपबाट ठुला विपत्ति आइसकेपछि राहत दिने गर्थ्यो। तर नयाँ सरकारले नयाँ काम कस्तो गर्यो भनेपछि सुकुम्बासीका बस्तीमा डोजर लगाएर विपत्ति सृजना गरेर अनि उसले चाहिँ तपाईँको 15 देखि 30 हजार के अरे राहत वितरण गरेर भनेर हाई हाई भइराखेको छ। आफैले उत्पन्न गर्ने विपत्ति गर्ने अनि आफैले राज्यकोषबाट चाहिँ राज्यकोष रित्याउँदै जाने अनि त्यसैले हाई हाई बालेन सरकार भन्ने पनि देखिन्छ। त्यो त होइन होला नि त। कम्तीमा त्यहाँभित्र ती सुकुम्बासी बस्तीमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टी मात्रै थिएनन्, त्यहाँ अरू बस्ती पनि थिए। त्यहाँ हुकुमवासीलाई छानबिन गर्नुपर्छ भन्ने मान्यता म पनि राख्दछु। कम्तीमा हुकुमवासीलाई कब्जा गरेर समातेर ती हुकुमवासीका लगाएका ठुला घरहरूलाई कब्जा गरेर त्यहाँ सुकुम्बासीलाई राखे पनि त राज्यलाई फाइदै हुन्थ्यो त होला। तर ती सबै सोलोडोलोमा भत्काएर त राज्यलाई कुनै पनि फाइदा भएको त मैले देख्दिनँ त। त्यसैले यो सरकारले, हामीले धेरै ठाउँमा यहाँ पनि भन्यौँ, सरकार अहिलेसम्म करिब 56 दिन भइसक्यो, माननीयले यहाँ उठाएका प्रश्नको जवाब एकजना कुनै पनि मन्त्री, प्रधानमन्त्री त छोड्नुहोस्, मन्त्री आएर यहाँ त्यसको जवाब दिएको छैन। र अर्कोतिर म कर्णालीको भएको हुनाले म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि अप्पर कर्णाली जलविद्युत आयोजना करिब विगत 17-18 वर्षदेखि अल्पत्र अवस्थामा छ। GMR कम्पनीले लगेको 2 वर्षभित्र आर्थिक जोडेर म तयारी गर्छु भन्दा भन्दै 17-18 वर्ष भइसक्यो। म सरकारलाई के ध्यान आकर्षण गराउन चाहन्छु त भन्दाखेरि यो अप्पर कर्णाली जलविद्युत आयोजना यो विगत 15-16 वर्षदेखिको ओगटेर GMR कम्पनीले जसरी ओगटेको छ, यो सरकारको आँट छ भनेपछि त्यसलाई खारिज गरेर यसको सबैभन्दा 2.5 किलोमिटर मात्रै त्यसको टनेल छ। पहिला 350 मेगावाटमा सम्झौता गरेको 950 मेगावाटमा सम्झौता गरेर गर्छु भनेको जलविद्युत आयोजना अल्पत्र अवस्थामा छ। त्यसैले त्यो कर्णाली प्रदेशको मुहार बेरिन्थ्यो, हजारौँलाई रोजगार लगाउन सकिन्थ्यो। त्यो विशेष गरेर यो सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो तत्काल अप्पर कर्णालीलाई खारेज गरेर नेपाली जनताले नै लगानी गरेर बनाउनको लागि तयार गरोस्। र अर्कोतिर त्यस्तै फुकोट कर्णाली पनि धेरै वर्षदेखि भारतीय कम्पनीले लगेको छ, अहिले पनि त्यो फुकोट कर्णाली जलविद्युत आयोजनाको पनि केही आएको छैन। त्यसैले थुप्रै अहिले कर्णालीमा कुनै पनि ठुला चाहिने जलविद्युत आयोजनाहरू उत्पादन भएका छैनन्। थुप्रै आयोजनाहरू 15-16 वर्षदेखि चाहिँ तपाईँको DPR भएर तयारी भएको छ, तर लगानी अहिलेसम्म जुटाउन सकेको छैन। म सरकारलाई, यो नयाँ सरकारलाई अहिलेको प्रधानमन्त्री सुर्खेतमा गएर के भन्नुभएको थियो भने एकचोटि रारा यहीँ छ, बडीमालिका यहीँ छ, स्विजरल्यान्ड यहीँ छ भन्नुभएको थियो। तर अहिले यो कुनै नीतिमा पनि आएनन्, यो केहीमा पनि आएको छैन। त्यसैले बालेन सरकारलाई म के भन्न चाहन्छु त भन्दाखेरि अरूलाई तर्साएर शासन नगर्नुहोस्, मेरो सुझाव छ तपाईँहरूलाई। निर्माण व्यवसायलाई ल्याएर घरबाट उठाएर भौतिक मन्त्रालयभित्र ल्याएर चाहिँ थुनेर इन्काउन्टर गर्छु भनेर धम्की दिएर उद्योगपतिलाई गरे होलान्, गलत गरेका छन्, तिनलाई ल्याउनुहोस्।
सम्पत्ति छानबिन गर्नुहोस्, तर उद्योगपतिलाई हतोत्साहित बनाएर देशको प्रगति हुँदैन, तपाईँले काम गर्न सक्नुहुन्न। त्यो मेरो सुझाव हो। अर्कोतिर अब यो सरकार कस्तो छ भनेपछि एउटा हिन्दीमा भन्छ चिज है बडी मस्त मस्त भन्छ। याकको चिज खाएर हाम्रो सरकारका प्रधानमन्त्री मस्त मस्त बालुवाटारमा बसेर सेतो पहिरन लगाएर उफ्रखुट्टी हालेर देश चल्दैन। त्यसैले म सुझाव दिन चाहन्छु, कम्तीमा पुराना राजनीतिक दलका सित सहकार्य गर्नुहोस्, संवाद गर्नुहोस्, सुझाव लिनुहोस्। न आफू पनि जान्ने होइन न अरूले मान्ने पनि होइन भनेपछि यो देश चल्दैन। यो धेरै दिन तपाईँहरू टिक्न सक्नुहुन्न, किनभने तपाईँहरूकै सांसदले एउटा टेलिभिजनमा भनिसक्नु भएको छ, त्यो मैले भन्नु पर्दैन। धन्यवाद।
मान्य सदस्य सोमनाथ पोर्तेल, समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, समयका लागि धेरै धेरै धन्यवाद छ। म यो सदनमा 20औं अधिवेशनबाट संलग्न छु। 21औं अधिवेशनको पनि 7वटा बैठक मध्येको यो 7औं बैठकमा आज उपस्थित छु। यस अगाडिको बैठकमा शून्य समय, विशेष समय र आकस्मिक समय गरेर 2 घन्टा 40 मिनट हामी सदस्यहरूले ध्यान आकर्षण गराएछौँ, विभिन्न विषयमा कुरा राखेछौँ। तर आजसम्म सरकार सुनिएको छैन। अहिले पनि पहाडतिर गएर एउटा कुनै पहाडमा उभिएर आमा हौ भनेर बोलायो भने पहाडले भन्छ हौ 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 भन्छ। पहाड बोल्छ, हाम्रो सरकार बोल्दैन। कुन खालको सरकार बनायौँ हामीले? म आग्रह गर्न चाहन्छु, अहिलेको हाम्रो सरकार कुन संविधान अनुसार चल्छ? सरकारको बोल्ने काम होइन, काम गर्ने काम हो भन्ने सामाजिक सञ्जालमा सुनिन्छ। काम त गर्ने नै हो, तर सरकार अहिलेको हाम्रो सरकार चलेको यही संविधान अनुसार होइन। अध्यक्ष महोदय, यो संविधानको धारा 76 को उपधारा 10 ले सदनप्रति प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपमा सदनप्रति उत्तरदायी हुनुपर्छ भन्ने व्यवस्था रहेछ। त्यो उत्तरदायी भनेको के हो? चुपचाप, अस्ति त चुपचाप घन्टी छाप भयो, अब फेरि चुपचापै, यति धेरै चुपचाप हुनु भएन भन्ने आग्रह गर्न चाहन्छु। उत्तरदायी हुने हो भने जनताका प्रतिनिधिले सदनमा उठाएको विषय उत्तर दिनुपर्छ। यहाँ हामीले माया प्रेमको कुरा गरिरहेका छैनौँ। अस्ति सुनियो पनि प्रधानमन्त्रीले कुराकानी गर्न पर्यो भन्दा हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड हो र कुरा गरिरहने 24 घन्टा भनेर भन्नुभयो भन्ने कुरामा आयो। हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्तो कुराकानी गरिरहन सरकारसँग भनिरहेका छैनौँ। जनताका प्रतिनिधिले जनताका कुरा गरेका छौँ, देशको कुरा गरेका छौँ, त्यसकारण जवाफ दिनपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब सरकारले जवाफ त दिँदैन, तर पनि कुरा त राख्नै पर्यो। मैले केही कुरा राख्न चाहन्छु अध्यक्ष महोदय। अर्थमन्त्रीज्यूले अस्ति हाम्रा बिचमा बोल्दा भन्नुभयो, यो सिद्धान्त र प्राथमिकतामाथि उठेका प्रश्नको जवाफ दिने क्रममा भन्नुभयो कि हामी बाचापत्र अनुसार चल्छौँ। भन्दै भन्दै उहाँले के भन्नुभयो भने एक ढङ्गले धम्की नै जस्तो, साह्रै आफ्नो कुरा गर्न मन छ भने 5 वर्ष पर्ख न त, सरकार जितेर बनाऊ न त, हामीले किन बोल्न पर्यो भन्ने तहसम्म पनि उहाँले बोल्नुभयो। त्यसका लागि केही छैन। तर म यो सरकारका मन्त्रीज्यूहरूलाई सम्झाउन चाहन्छु, हामीले अहिले यहाँ कुरा गरिरहेको तपाईँकै बाचापत्रको कुरा गरिरहेका छौँ। एकचोटि तपाईँले जारी गरेको बाचापत्रको 82 नम्बर हेर्नु त, त्यो 82 नम्बरमा तपाईँले हामी डोजर चलाउँछौँ, सुकुम्बासीहरूको घर भत्काउँछौँ, बेदखल गर्छौँ भनेर त लेख्नु भएको छैन। छ? त्यो त मैले भेटिनँ। त्यहाँ त हामी भूमि प्राधिकरण गठन गर्छौँ, सबैलाई लाल पूर्जा दिन्छौँ, घर बनाइदिन्छौँ, सुरक्षित राख्छौँ भन्नुभएको छ, भूमिहीनलाई यो गर्छौँ भन्नुभएको छ। अनि यसो भनेर जनताका बिचमा तपाईँ बाचा गर्नुहुन्छ, अहिले 2616 जना मान्छेलाई का घर भत्काइदिनु भएको छ। त्यो चाहिँ के गरेको? त्यो बाचा अनुसारै गरेको तपाईँले? यो म चाहिँ सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। भूमिहीनहरूलाई दीर्घकालीन समस्याको समाधान गर्ने भनेर घर भत्काइयो। सरकारले यहाँ त भनेको छैन, थाहा छैन, सामाजिक सञ्जाल त हेर्नै पर्यो, फेसबुक त चलाउनै पर्यो। त्यसमा त त्यहाँ बस्दा बस्दै पनि अध्यक्षज्यूले देख्नुहुन्छ कि भनेर छली छली हामी सामाजिक सञ्जाल हेर्छौँ, किनभने सरकारले केही निर्णय गर्यो कि थाहा पाउनु पर्यो, फेसबुक चलाएर त हेर्नै पर्यो। फेसबुक चलाएर हेर्दा के देखियो भने प्रति परिवार 25,000का दरले घर सार्नका लागि र भाडा तिर्नका लागि प्रति महिना प्रति परिवार 15,000का दरले सरकारले दिन्छ अरे भन्ने फेसबुकमा देखियो 3 महिनासम्मका लागि। 3 महिनापछि के हुन्छ? तपाईँले दीर्घकालीन समाधानका लागि घर भत्काइदिएको होइन, अनि 3 महिना भाडा दिएर बस्ने बस, अनि त्यसपछि कहाँ जान्छ त्यो नागरिक? एउटा विदेशी नागरिकलाई त हामीले यहाँ शरणार्थी भनेर आश्रय दिएर राखेका छौँ, राखेका छैनौँ? तिब्बतियन शरणार्थीलाई राखेका छैनौँ, भुटानीलाई राखेका छैनौँ, अर्को एउटा शरणार्थी लगायत शरणार्थीलाई राखेका छैनौँ। देशका नागरिकलाई तपाईँले 3 वर्ष 3 महिनापछि के गर्नुहुन्छ? जवाफ दिनु पर्दैन। र म आग्रह गर्न चाहन्छु, अहिले सरकारको तथ्याङ्क अनुसार 12,15,439 भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी छन्, तिनको दीर्घकालीन समाधान के हुन्छ सरकारले जवाफ दिनुपर्छ, त्यो रुलिङ होस्। धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म राष्ट्रिय सभाका सचिव तुलबहादुर कँडेललाई वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष जानकारी गराई टेबुल गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, प्रतिनिधि सभाबाट पारित भएको विधेयकको सन्देश प्राप्त हुन आएको छ। अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 1 बमोजिम उक्त सन्देश सभा समक्ष जानकारी गराउँछु। श्री सचिवज्यू, राष्ट्रिय सभा। विषय सन्देशसहित विधेयक पठाइएको। प्रतिनिधि सभामा उत्पत्ति भएको वैकल्पिक विकास वित्त परिचालन विधेयक 2080 अर्थ विधेयकलाई सम्वत 2083 जेठ 7 गते बिहिबार बसेको प्रतिनिधि सभाको बैठकले संशोधनसहित पारित गरेको हुँदा प्रतिनिधि सभा नियमावली 2079 को नियम 127 को उपनियम 1 बमोजिम सन्देशसहित उक्त विधेयक पठाइएको बेहोरा अनुरोध गर्दछु। प्रकाश अधिकारी, सचिव, 2083 जेठ 8।
मान्य सदस्यहरू, अब माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 माथि छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफआफ्नो नाम 2 मिनेटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्य सुरेश कुमार आले मगर।
सम्माननीय अध्यक्ष महोदय, भर्खरै माननीय मन्त्रीजीबाट प्रस्तुत यो विधेयक अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 माथि आफ्नो धारणा राख्न यहाँ उपस्थित भएको छु। सबभन्दा पहिले त यो विधेयक जुन छ, यो विधेयकको बारेमा विधान व्यवस्थापन समितिमा निकै लामो लामो र निकै महत्त्वपूर्ण बहसहरू भए र विभिन्न कारणले गर्दाखेरि र अन्ततः समयको अभावले गर्दाखेरि यो विधेयक अघिल्लो अधिवेशनमा पारित हुन सकेको थिएन। तर अहिले यो विधेयक पारित भएको छ। विशेष गरेर अभौतिक भन्ने एउटा शब्दको कारणले पारित हुन सकेको थिएन। यो सम्बन्धमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो अभौतिक भन्ने जुन शब्द आयो, अमूर्त भन्ने शब्दहरू जुन थिए, त्यो शब्दका सन्दर्भमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि कतिपय शब्दहरू फेरिँदै जान्छन्, अवधारणाहरू पनि फेरिँदै जान्छन्। जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन अहिले नाम छ, यसको नाम कुनै बेला अख्तियार दुरुपयोग निवारण आयोग थियो। अहिलेको नवयुवाहरूलाई थाहा छैन होला, हामी जस्ता 74 वर्षीय युवाहरूलाई चाहिँ थाहा छ कि सायद यो अधिकार, यो अख्तियारको दुरुपयोग कहिल्यै पनि निवारण हुन सक्दैन भन्ने सोचेर होला अनुसन्धान भन्ने शब्द आएको छ। त्यसै गरी यो यस्तो सम्पदाको सम्बन्धमा अमूर्त भन्ने शब्दको प्रयोग भए तापनि कतिपय कुरा त सिपका कुराहरू, ज्ञानका कुराहरू जुन छन् ती मूर्त हुन् कि अमूर्त हुन्? मूर्त हुनु भने भौतिक रूपमा तिनलाई देख्न सकिँदैन, महसुस पनि गर्न सकिँदैन। अमूर्त हुन् भने ती त त्यहाँ छन् त, ती त त्यहाँ छन्। जस्तै यहाँ विभिन्न जुन उदाहरण दिइएको छ, समयको अभावले त्यो सबै कुरा म यहाँ भन्न सक्दिनँ, तर ती एक प्रकारले मूर्त नै छन्। फरक के हो त भन्दाखेरि यो भवन जस्तो, हाम्रो शरीर जस्तो भौतिक स्वरूप चाहिँ त्यसको छैन। त्यस कारणले अमूर्त होइन कि अभौतिक हो। निश्चित रूपमा अभौतिक भन्दाखेरि अभौतिकतावाद अथवा अभौतिकतावादीहरू भने जस्तो भने हाम्रो त्यसमा सहमति छैन। लोक परलोकका कुरा, आत्मा परमात्माका कुरा, देवी देवताका कुरा यो सम्पदा यो विधेयकमा गरिएको छ भने हाम्रो त्यसमा सहमति हुँदैन। तर त्यस यहाँ छैन। त्यस कारणले अमूर्त भन्ने शब्दको प्रयोग भइरहेको भए तापनि मलाई चाहिँ त्यो शब्दभन्दा अभौतिक, नन म्याटेरियल अथवा नन फिजिकल, अनफिजिकल भन्ने शब्द सही लागेको हुनाले नै सायद विधान समितिले पनि पास गर्यो। अहिले यो सभामा यो प्रस्तुत भएको छ। त्यस कारणले यो विधेयक यस अर्थमा सही होला भन्ने कुरा मलाई लागेको छ र यो विधेयकलाई सर्वसम्मतिले पारित गरियोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। अभिवादन।
मान्य सदस्य गीता देवकोटा।
सम्माननीय अध्यक्षज्यू, आज हामी अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081लाई पारित गर्नको लागि सम्मानित सभामा छलफल गरिरहेका छौँ। यो विधेयक निर्माण गर्न अत्यन्त आवश्यक थियो। नेपाल सन् 2010मा अभौतिक सांस्कृतिक महासन्धि 2003 को पक्ष राष्ट्र भइसकेको सन्दर्भमा अभौतिक सांस्कृतिक सम्पदा संरक्षण र व्यवस्थापन गर्नुपर्ने महासन्धि सिर्जित दायित्व भएकोले सो व्यवस्थालाई मूर्त रूप दिन यो विधेयक आएको हो। प्रस्तुत विधेयकले तिनै तहका सरकारहरूले अभौतिक सांस्कृतिक सम्पदाको पहिचान गरी सूची तयार गर्ने व्यवस्था गर्नुका साथै सम्बन्धित समुदायलाई आफ्नो सम्पदाको संरक्षण गर्ने अधिकार प्रदान गरेको छ। त्यसैगरी अभौतिक सम्पदाको अभ्यास, संरक्षण र प्रवर्धन गरी समुदायमा पुस्तान्तरण गर्ने महत्त्वपूर्ण योगदान पुर्याउने महत्त्वलाई जीवन्त मानव सम्पदा घोषणा गरी सूचीकरण गर्न सक्ने प्रबन्ध विधेयकमा गरिएको छ। सम्माननीय अध्यक्षज्यू, प्रस्तुत विधेयकलाई विधायन समितिमा व्यापक दफादर छलफल गरी सर्वसम्मतबाट पारित भइआएको हो। यस विधेयकलाई सम्मानित सभाबाट सर्वसहमतिले पारित गरियोस् भन्ने धारणा राख्दछु। धन्यवाद।
मान्य सदस्य रुक्मिणी कोइराला।
सम्माननीय अध्यक्षज्यू, आज हामी अभौतिक सांस्कृतिक सम्पदा सम्बन्धी छलफल गरिरहेका छौँ र जीवन्त मानव सम्पदा सूचीकरण गर्ने, सम्मान वा कदर गर्ने तथा परम्परागत ज्ञानको अभिलेखीकरण गर्ने कार्यलाई व्यवस्थित गर्ने उद्देश्यले यो विधेयक ल्याएको देखिन्छ। अघिल्लो सरकारको पालामा यो विधेयक आएको थियो। विधायन समितिमा यो विधेयकमाथि व्यापक छलफल भएको थियो। खालि खालि यसको नामाङ्करण गर्न मात्रै बाँकी रहेको थियो। त्यो पनि नयाँ सरकार आएपछि नामाङ्करण पनि गर्ने काम सिद्धियो र यो विधेयकमा यसको काम प्राय सकिएको छ। अब कार्यान्वयनमा जानेछ। नेपालको संविधानको धारा 32 मा भाषा तथा संस्कृतिको हकको व्यवस्था रहेको छ। धर्म र सांस्कृतिक परम्परा प्रचलन नेपालमा ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र भाषा, लिपि, संस्कृति, ललित कला लगायत पुस्तौँदेखि बोल्दै सुन्दै सुनाउँदै आएका ज्ञान, कथा, गीत, कविता, भनाइ, उखान, टुक्का, किंवदन्ती, मौखिक इतिहास, भौतिक परम्परा, अभिव्यक्ति, अभिनय, मञ्च कला, सामाजिक अभ्यास, अनुसन्धान, जात्रा पर्व, उपचार पद्धति, ज्योतिष विज्ञान, खगोल विज्ञान लगायत यस्तै प्रकृतिका ब्रह्माण्ड सम्बन्धी ज्ञान, परम्परा, खेल, खाद्य परिकार तयार गर्ने सिप, पहिरन वा आभूषण सम्बन्धी ज्ञान र संस्कृति पथलाई व्यवस्थित र उजागर गर्दै जनतालाई सुख, शान्ति र समृद्धि र इतिहास जोगाउने उद्देश्यले यो विधेयक आएको देखिन्छ। यो धेरै महत्त्वपूर्ण छ। यो प्रदेश र स्थानीय स्तरमा पनि अभिलेखीकरण र व्यवस्थित गर्न अति आवश्यकता छ देखिन्छ। यसलाई म स्वागत र सम्मान गर्न चाहन्छु र यो विधेयकलाई हामी सबैले सर्वसम्मत रूपमा पास गरौँ भन्न चाहन्छु। हस् त, धन्यवाद।
मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्षज्यू, भौतिक सांस्कृतिक सम्पदाको संरक्षण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक नेपाल अभौतिक सांस्कृतिक सम्पदा संरक्षण महासन्धि 2003 पक्ष राष्ट्र समेत भइसकेको अवस्थामा महासन्धिको कार्यान्वयन गर्नुका साथै सम्बन्धित व्यवस्थालाई मूर्त रूप दिएर कार्यान्वयन गर्न सांस्कृतिक सम्पदा र संरक्षण संस्कृति सम्पदा संरक्षण सम्बन्धी ऐन तर्जुमा गर्नुपर्ने भएकाले अघिल्लो नेपाल सरकारका मन्त्री माननीय पूर्व मन्त्री बद्री पाण्डेज्यूले यो विधेयक ल्याउनु भएको थियो। हामी सबै समितिका माननीयज्यूहरूले यसलाई संशोधन राखेर हामीले विधायन व्यवस्थापन समितिमा हामी यसको गहन रूपमा छलफल गऱ्यौँ। यो अभौतिक सम्पदाले नेपालका धेरै कुराहरूलाई छोएको छ, समेटेको छ। कला, संस्कृति, हाम्रा विभिन्न सम्पदाहरू, यिनलाई हामीले संरक्षण गर्नुपर्छ, यिनलाई एउटा अभिलेखिक रूपमा राख्नुपर्छ। यो अत्यन्तै आवश्यक छ नेपालको लागि भनेर हामीले यसमा केही बुँदाहरूमा हामी अत्यन्तै गहन रूपमा छलफल गरेका थियौँ। हामीले सरोकारवाला पुरातात्विक विभागलाई पनि बोलाएर हामीले छलफल गरेका थियौँ र धेरै छलफल गरिसकेपछि यो एउटा निष्कर्षमा पुगेर विधायन व्यवस्थापन समितिका सभापतिजीले जुन प्रतिवेदन तयार पारेर ल्याउनु भयो र त्यो प्रस्तुत पनि भइसकेको छ। यो प्रतिवेदन हामी सबैको सर्वसम्मत रूपमा पारित भएको प्रतिवेदन भएकोले यस सम्मानित सदनबाट यो अभौतिक सम्पदा विधेयकलाई पास गरिदिनु हुनको लागि म हार्दिक अनुरोध र यसलाई स्वागत र सम्मान गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ सकिन्छ। मान्य सदस्यहरू, अब मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई छलफलमा उठेका प्रश्नको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू, अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 सम्बन्धमा चारजना माननीय ज्यूहरूले आफ्नो राय राख्नुभयो र सबैजसो माननीय ज्यूहरूले यसलाई पास गर्दा नै उपयुक्त हुन्छ भन्ने राय पनि व्यक्त गर्नुभएको हुनाले सोही राय अनुरूपको पास हुने कुरामा अब त्यो कुनै दुविधा रहेन। तथापि कुनै मान्यज्यूहरूमा अझ बढी थप केही कुराहरू पछि हत्तेरीका बिर्सेछ भन्ने जस्तो आयो भने अझै राख्ने ठाउँहरू छँदै पनि छन्। यसर्थ म यो विधेयकलाई पास गरिदिनु हुनको लागि निवेदन गर्दछु।
मान्य सदस्यहरू, विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 12 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 का सम्बन्धमा विधान व्यवस्थापन समितिको समिति प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 12 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 12 सम्म उल्लेखित संशोधनहरू अभौतिक सांस्कृतिक सम्पदा विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 12 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकको दफा 2 देखि 12 सम्म अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 2 देखि 12 सम्म सर्वसम्मतिले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना। नेपालमा बसोबास गर्ने व्यक्ति, समूह वा समुदायले परम्परागत रूपमा अभ्यास तथा पुस्तान्तरण गर्दै आएका अभौतिक सांस्कृतिक सम्पदाको पहिचान गरी संरक्षण र सम्वर्धन गर्न वाञ्छनीय भएकाले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1.
यस ऐनको नाम अभौतिक सांस्कृतिक सम्पदा संरक्षण ऐन 2083 रहेको छ। 2. यो ऐन प्रमाणीकरण भएको मितिले 31औं दिनदेखि प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन। तसर्थ अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2083 साल जेठ 13 गते बुधबार अपराह्न 1:15 बस्ने गरी यो बैठक स्थगित हुन्छ।